रेकर्डिङ सुरु भयो। ल, रेकर्डिङ सुरु भइसक्यो। Grace has 16 jelly beans. 16वटा चाहिँ जेली बिन्स छ पकेटमा। She has 8 red ones. 8वटा रातो छन्, 4वटा चाहिँ हरियो छन् र 4वटा निलो छन्। What is the minimum number of jelly beans she must take out of her pocket to ensure that she has one of each color? Each color भने पछाडि
सर, कहाँ जानुभयो?
यही छु। रेड चाहिँ इच कलर, अब रेड पनि सेम नम्बर गराइदिउँ, ग्रिन पनि सेम नम्बर गराइदिउँ र ब्लू पनि सेम नम्बर गराइदिउँ। वान अफ इच कलर भने पछाडि चारवटा रेड, चारवटा ग्रिन र चारवटा ब्लू। चारवटा रेड निकालिदिए भने चारवटा रेड बाँकी रहन्छ, चारवटा ग्रिन बाँकी रहन्छ र चारवटा ब्लू बाँकी रहन्छ है। हरेक कलरको छन् यहाँ चार चारवटा छन्। अब यसमा अझै तिनवटा निकालिदिए, एउटा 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 निकालिदिए भने 3 3 3 हुन्छन्। भनेपछि मिनिमम नम्बर चाहिँ 4 नै हुनुपर्छ है।
होइन सर, यो क्वेसनलाई हिसाब गरे त बनेन सर। आफैले सोचेर बनाए त बनिहाल्यो। पहिला 8वटा रेड निकाल्नु पर्छ, त्यसपछि 4वटा ग्रिन र एउटा ब्लू निकाल्छ भने सबै कलरको एउटा एउटा भइहाल्छ नि 30।
एकचोटि अझै भन त, के भन्यो?
एन्सर पनि 13 नै दिएछ।
13।
अनि त्यो त फर्स्टबाट 7वटा निकाल्छ होइन, सेकेन्डबाट 3वटा अनि थर्डबाट 3वटा, त्यो पनि मिलिहाल्छ।
होइन त, त्यो स्योर हुनु पर्यो नि, पुरै कलरको एउटा एउटा छ। स्योर हुनुको लागि त एउटा रेड पुरै निकाल्नु पर्यो, ग्रिन पनि पुरै निकाल्नु पर्यो र ब्लूबाट एउटा निकाल्छ त भने थाहा भइहाल्छ नि।
सर, म त केही बुझिरहेको छैन।
यो क्वेसनै त्यस्तै खाले छ यो।
हल्का आइक्यू वाला छ सर।
ए, के अरे ग्रेसलाई कतिखेर चाहिँ थाहा हुन्छ कि अब चाहिँ गोजीमा चाहिँ एउटा एउटा कलरको छ भनेर है, एउटा एउटा कलरको बाँकी छ भनेर। हेर्नुहोस्, सबै एउटा एउटा कलरको बाँकी छ भनेर कतिखेर थाहा हुन्छ? एउटा रातो रातो पनि छ र ग्रिन पनि छ र ब्लू पनि छ त्यही पकेटभित्र भनेर कतिखेर थाहा हुन्छ? एउटा रेड पनि भित्रै छ, एउटा ग्रिन पनि भित्रै छ, पकेटभित्रै छ, एउटा ब्लू पनि पकेटभित्रै छ भन्ने कुरा चाहिँ कतिखेर थाहा हुन्छ? कतिवटा निकालिसके पछाडि चाहिँ थाहा हुन्छ? मिनिमम नम्बर कति हो? भन्दाखेरि यदि तपाईँले तिनवटा ब्लू निकालिदिनु भयो होइन, तिनवटा ग्रिन निकालिदिनु भयो, एउटा रेड निकालिदिनु भयो भने तपाईँलाई के थाहा भयो?
सातवटा।
एउटा ब्लू अझै गोजीभित्र बाँकी छ, एउटा ग्रिन पनि अझै गोजीभित्र बाँकी नै छ र रेड त अरू पनि छन् तर एउटा एउटा हरेक कलरको त्यहाँ छ भनेर चाहिँ तपाईँले सातवटा निकाल्नु भयो भने त्यो चाहिँ मिनिमम नम्बर होला बरु।
सातवटा रेड नै निकाल्ने, मिनिमम त्यहाँ बाँकी रहन्छ वान वान।
हजुर।
अनि सर यो रेड आठवटा छ होइन?
सातवटा रेडमा पनि निकालिहाल्ने कि पकेटमा एक एकवटा मिनिमम बाँकी रहन्छ?
अनि सर
आठ तिन तिन छ।
सर सर यो रेड सातवटा झिक्यो भने अनि तिनटै पकेटमा एउटा एउटा बाँकी रहन्छ नि त।
हो, त्यो नि मिनिमम भयो।
तिनवटा पकेट एउटै पकेटमा हो।
यस सर।
अनि सर
त्यो जेली बिन्स एउटै पकेटमा हो।
सर, त्यो पकेटमा एक एकवटा सबै कलरको हुन्छ भने त्यो मिनिमम भयो नि।
13 हुन्छ नि sir.
To ensure that one of each color.
Sir के हो त्यसले मिन्स आफ्नो पकेटबाट कतिवटा निकाल्यो भने त्यसको पकेटमा हरेक एक एक हुन्छ नि।
उसलाई स्योर हुनु छ कि मैले सबै कलरको एउटा एउटा निकालिसकेँ, त्यसको लागि त 13वटा निकाल्नु पर्यो नि सर।
हो त्यही।
ए।
सर मिन्स त्यसले कतिवटा निकाल्यो भने त्यसको पकेटमा हरेक कलरको एउटा एउटा बच्छ। रेडबाट त सातवटा निकाल्छ।
Probability of sure equal to वानै हुन्छ नि त सर।
ए ठिक छ। यहाँ पनि मैले एउटा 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 बाँकी राख्नु पर्यो भने पछाडि तपाईँले सातवटा रेड निकाल्नु पर्यो, तिनवटा चाहिँ ग्रिन निकाल्नु पर्यो, तिनवटा चाहिँ ब्लू निकाल्नु पर्यो भने त्यतिवटा नम्बर निकाल्नु भयो भने बल्ल गोजीमा एउटा एउटा एक एकवटा कलरको बाँकी हुन्छन्।
हो।
13वटा तपाईँले जेली बिन्स बाहिर निकाल्नुपर्छ।
त्यही।
होइन भने सर, आठवटै पुरै निकालिदियो र ग्रिन पनि पुरै निकालिदियो र चारवटा मध्ये एउटा निकाल्छ भने त्यो पनि त हुन्छ नि।
हजुर।
आठवटाको आठवटा रेड पुरै निकालिदियो।
हजुर हजुर।
एउटा ग्रिनमा अझै चारवटाको चारवटै सबै। तब त ब्लू मात्रै बाँकी बच्यो त उसलाई थाहा नै भइहाल्यो कि अब निकाल्छ, कुनै पनि निकाल्छ, एउटा पनि ब्लू नै निस्किन्छ।
होइन त, त्यसको पकेटमा सबै कलरको एउटा एउटा हुनु पर्यो नि।
एउटा एउटा हुनु पर्यो नि त। She has She has one of each color.
सबै कलरको।
हरेक एउटा कलर, हरेक कलरको एउटा एउटा हुन पर्यो पकेटभित्र।
हो। हो।
ए, एउटा छोडेर भइहाल्यो।
13 नै हुन्छ।
ठिक छ, 13 हुन्छ। नत्र भने अब क्वेसनलाई अर्को ढङ्गले गर्नुहुन्छ भने हो।
क्वेसन थियो यो।
के होला?
अर्को क्वेसन हेरौँ त्यसो भए।
सर अर्को।
अर्को कुन भन्नुभएको थियो यसैको?
28।
साइन्सको क्वेसन हो भने नगरौँ ल।
होइन सर, म्याथ हो।
नै, एक्टिभिटीवाला म्याथ हुनु पर्यो।
सर, त्यो 21 नम्बरको एन्सर कति आयो?
13।
13, 13। सातवटा रेड निकाल्नु पर्यो, तिनवटा ग्रिन निकाल्नु पर्यो, तिनवटा ब्लू निकाल्नु पर्यो। तब पकेटमा बाँकी रहन्छन् एउटा रेड, एउटा ग्रिन, एउटा ब्लू। 13 चाहिँ यसको right answer. A can solve 90% of the problems given in a book. B can solve 70%. What is the probability that at least one of them will solve a problem selecting at random from the book? ल भन्नुहोस् त। Probability A can solve the problem 90% भनेको 9/10 हुन्छ। हेर्नुहोस् है, यो सिटिबिटीलाई पनि इम्पोर्टेन्ट छ। हेर्नुहोस्, probability of B can solve the problem 70% भनेको 7/10 हुन्छ। ठिक छ। What is the probability that at least one of them will solve a problem selected at random from the book? बुकबाट चाहिँ अब एउटा कुनै क्वेसन ऱ्यान्डमली सिलेक्ट गरिदिए भने एटलिस्ट एउटाले चाहिँ गर्छ भनेर है, एले गरे पनि भयो अथवा बीले, होइन? त्यो भनेको के हो?
1 माइनस PA को कम्प्लिमेन्ट इन्टु PB को कम्प्लिमेन्ट।
पिए पिबी दिएको छ। अब त्यसमा केही
सर, त्यो दुइटैको कम्प्लिमेन्ट निकालेर 1 घटायो भने आउँछ।
दुइटैको कम्प्लिमेन्ट निकाल्नु पर्यो। दुइटैको कम्प्लिमेन्ट निकाल्नुहोस्। पिए कम्प्लिमेन्ट, ए कम्प्लिमेन्ट निकाल्नुहोस् त। 1 minus 9/10, A can not solve the आयो यहाँबाट है। ए कम्प्लिमेन्ट निकाल्नुहुन्छ भने एले गर्न नसक्ने प्रोभाबिलिटी छ 1/10। ठिक छ। Probability of B can not solve the problem त्यो हुन्छ 1 minus 7/10 equal to 3/10 चाहिँ तपाईँको बीले क्यानट सल्भ the problem. ठिक छ।
सर। अब sir, 1 minus PA into PA complement into PB को complement.
Probability of A complement union B complement कति होला? PA complement plus PB complement minus PA complement intersection B complement. उल्टै तरिकाले गर्दा पनि हुन्थ्यो तपाईँहरूले। 1/10 plus 3/10 minus, हेर्नुहोस्, 1/10 into 3/10 हुन्छ यो। ठिक छ।
सर, डाइरेक्ट गर्दा नि हुन्थ्यो नि।
डाइरेक्ट गर्दा पनि हुन्थ्यो, ए युनियन बी निकालेर। ल हेर्नुहोस्, 1/10 plus 3/10 minus 3/100, 37/100। अब Probability of at least भनेपछि A union B, A union B सिधै निकाल्दा पनि हुन्थ्यो। एन 1 माइनस यो सिधै निकाल्दा पनि हुन्थ्यो।
सर, त्यो डाइरेक्ट गर्दा नि हुन्थ्यो नि, वान माइनस बिएको कम्प्लिमेन्ट इन्टु पिबीको कम्प्लिमेन्ट।
हुँ?
सर, त्यसरी गरेपछि आउँछ।
कसरी?
त्यो एटलिस्ट वान अफ देमको फर्मुला हुन्छ क्या, वान माइनस बिएको कम्प्लिमेन्ट इन्टु पिबीको कम्प्लिमेन्ट।
वान इन्टु पिबीको कम्प्लिमेन्ट।
अँ, पहिले वान माइनस अनि
ए, यो त युनियन निकाले होइन?
Sir.
Both cannot solve. ठिक ठिक ठिक। 1 minus 1 by 10 into 3 by 10. C हुन्छ यसको राइट एन्सर। सी हुन्छ यसको राइट एन्सर। भेन डायग्राम बनाउनु भयो भने भेन डायग्रामबाट बुझ्नुहुन्छ। ल हेर्नुहोस्, हामीलाई सोधेको के हो भन्दाखेरि probability of A union B सोधेको हो, ठिक छ। ए युनियन बी हामीलाई सोधेको हो। एटलिस्ट भने पछाडि चाहे एले सल्भ गरे पनि भयो, बीले पनि सल्भ गरे पनि भयो प्रब्लम चाहिँ, ठिक छ। A or B, probability of A or B हो एटलिस्ट, यहाँ त्यसको मिनिङ चाहिँ त्यो आउँछ। At least one of them will solve the problem. मानौ एले सल्भ गरेन भने बीले सल्भ गर्ने प्रोबाबिलिटी यहाँ छ, बीले मात्रै है। जुन एले सल्भ गर्न सक्दैन तर बीले सल्भ गर्न सक्छ, त्यो चाहिँ यहाँनिर छ, यहाँ चाहिँ ओन्ली पार्ट। अब बीले सल्भ गर्न नसक्ने तर एले सल्भ गर्न सक्ने त्यो पार्ट चाहिँ यहाँ छ। एले मात्रै सल्भ गर्न सक्ने, बीले चाहिँ सल्भ गर्न नसक्ने। ए र बी दुइटैले सल्भ गर्न सक्ने चाहिँ यहाँ छ, एले बी दुइटैले सल्भ गर्न सक्ने। र लास्ट चाहिँ यो छ, त्यो चाहिँ के हो भन्दाखेरि एले पनि नसक्ने बीले पनि नसक्ने है, एले पनि सल्भ गर्न नसक्ने बीले पनि सल्भ गर्न नसक्ने, त्यो पार्ट चाहिँ यहाँ लास्ट यतातिर कम्प्लिमेन्ट है। त्यो पार्ट चाहिँ यो पार्ट हो, यो इन्टरसेक्सन हो, यो अघि युनियन होइन है, त्यसको युनियनको त्यो मिनिङ छुट्टै निस्किने रहेछ। A complement intersection B complement, त्यो भनेको यो भनेको तपाईँको के हो भन्दाखेरि ए युनियन बी को कम्प्लिमेन्ट हो क्या, बुझ्नुभयो? यो पार्ट भनेको तपाईँको ए युनियन बी कम्प्लिमेन्ट पनि हो, A complement intersection B complement पनि यसलाई भन्न सकिन्छ। ठिक छ? ठिक छ?
ठिक छ सर।
त्यसो भए तपाईँले ए युनियन बी निकाल्नको लागि टोटलबाट के घटाइदिनुहोस् भन्दाखेरि यो भाग घटाइदिनुहोस्, टोटलबाट यो भाग घटाइदिनुहोस्। हरियो भाग निकाल्नको लागि टोटलबाट यो भाग घटाइदिनुहोस्। ठिक छ? यो भाग घटाइदिनुहोस्। घटाइदिनु भयो भने ए युनियन बी आउँछ तपाईँको। हेर्नुहोस्, टोटल प्रोबाबिलिटी जहिलेसुकै 1 हुन्छ, टोटल प्रोबाबिलिटी जहिलेसुकै 1 हुन्छ। 1बाट मैले के घटाइदिएँ भन्दाखेरि A complement intersection B complement, त्यो भनेको ए युनियन बी को होल कम्प्लिमेन्ट घटाइदिएँ है। 1 minus 1 by 10 into 3 by 10, त्यो भनेको 97 बाई 100, त्यो भनेको तपाईँको 0.97 आयो। ठिक छ? 28 नम्बरको भयो, 21 नम्बरको भयो तपाईँको। अब उहाँको क्वेसन पनि हेरौँ। तपाईँको भन्नुहोस्, तपाईँको क्वेसन कुन हो?
त मेरो लिमिट एन्ड कन्टिन्युटीको छ।
लिमिट एन्ड कन्टिन्युटी यस्तो गरौँ, साइन्स क्लासमा गरौँला, अब सिटिबिटी क्लासमा
गरिदिइहाल्नु न सर।
अहिले लास्टतिर गरौँला त्यसो भए।
ठिक छ।
ल भन्नुहोस्, तपाईँको कुन क्वेसन हो यो गरिदिनु पर्ने?
35।
35 नम्बरको हो?
16 20।
ए उहाँको 11।
सर यसको 11 16 20 16 20।
ओके, ल हेर्नुहोस्, 11 नम्बरको हेर्नुहोस्। A and B are subsets of U, then A minus B के होला ल भन्नुहोस् त। ए माइनस बी भनेको एबाट चाहिँ के इन्टरसेक्सन गरिदिने हो भन्नुहोस्?
बी होला।
ए माइनस बी भनेको हेर्नुहोस्, भेन डायग्रामबाट क्लियर हुन्छ है, भेन डायग्रामबाट क्लियर हुन्छ तपाईँको क्वेसन।
ए हुन्छ होइन त्यसको?
हेर्नुहोस्, यो ए छ, यो बी छ। ए माइनस बी भनेको ए ओन्ली मात्रै हो, ए को घटाइदिने, त्यो भनेको यो पार्ट मात्रै हो, यो पार्ट मात्रै हो। हेर्नुहोस्, अब ए इन्टरसेक्सन बी त हुनै सक्दैन अप्सन ए, अप्सन बी पनि हुन सक्दैन। बीबाट ए को घटाइदिने, बीबाट ए को घटाइदिँदा यो सेक्सन आउँछ, अप्सन बी पनि हुन सकेन। अप्सन सी हेर्नुहोस्, A intersection B complement, B complement कहाँ कहाँ छन्? बी कम्प्लिमेन्ट भनेको यति सबै हो। हेर्नुहोस् त, बी कम्प्लिमेन्ट भनेको यति बी बाहेक सबै हुन्, बी बाहेक यति सबै हो। ठिक छ? बी कम्प्लिमेन्ट भनेको यति हो। बी कम्प्लिमेन्ट मैले लेखेँ। अब ए कहाँ छ भन्नुहोस्? ए र बी कम्प्लिमेन्टको इन्टरसेक्सन भाग कहाँ हुन्छ ल भन्नुहोस्?
यो प्लस होला, ओन्ली ए को।
हो, यो वाला भाग इन्टरसेक्सन भाग हुन्छ। हेर्नुहोस् त, A intersection B complement, B complement भर्खरै बनाएँ मैले, त्यही भएर यो कलर लगाइदिँदाखेरि त्यो गाढा भयो। हेर्नुहोस्, भयो कि भएन गाढा? ए वाला भागमा अब लाउँदाखेरि हेर्नुहोस् गाढा भइरहेछ कलर पनि। हेर्नुहोस्, इन्टरसेक्सन गरेको ए को भाग पनि यही छ नि त, ए को भाग र बी कम्प्लिमेन्टको भाग यो कमन छ। हेर्नुहोस्, ए बी कम्प्लिमेन्टको भाग र ए को भाग हेर्नुहोस् यो कमन छ, हेर्नुहोस्, त्यही भएर गाढा भयो। कलर पनि मैले गाढा लगाइदिएँ। हेर्नुहोस्, यो वाला भाग चाहिँ के छ त? कमन छ। बी कम्प्लिमेन्टकोमा पनि पर्यो, एमा पनि पर्यो, एमा पनि पर्यो, त्यही भएर यो चाहिँ तपाईँको सी वाला चाहिँ करेक्ट हो। ठिक छ? 16 नम्बरको हेर्नुहोस्। Let A is equal to 1 2 3. What is the relation in A cross A satisfying the condition x plus y is equal to 1?
Phi हो sir.
X plus y is equal to 1. A cross A बनाउनुहोस् त।
यो क्वेसन त युट्युबमा गर्नु भएको छ।
गर्नु भएको छ? ए ठिक छ तपाईँको।
हजुर। मैले भिडियोमा
A cross A equal to हेर्नुहोस् 1 1, हेर्नुहोस् यसरी बनाउनुहोस् 1 2 3, यो पनि ए नै हो, फेरि अर्को ए बनाउनुहोस् 1 2 3 सेम, 1 2 3 सेम। हेर्नुहोस् 1 1 हुन्छ, 1 2 हुन्छ, 1 3 हुन्छ, 1 1 हुन्छ, 1 2 हुन्छ, 1 3 हुन्छ, 2 1 हुन्छ, 2 2 हुन्छ, 2 3 हुन्छ, 2 1 हुन्छ, 2 2 हुन्छ, 2 3 हुन्छ, ल 3 1 हुन्छ, 3 2 हुन्छ, 3 3 हुन्छ, 3 1 हुन्छ, 3 2 हुन्छ, 3 3 हुन्छ ए क्रस एमा।
के हो कार्डिनल?
ठिक छ। कुन दुईटा जोडेर एक्स भनेको यो हो, एक्स भन्ने चाहिँ अगाडिकोलाई जनाउने भेरिएबल हो, पछाडिकोलाई जनाउने भेरिएबल why हो। ठिक छ। X plus y equal to 1 हुने कुन छ ल भन्नुहोस् त? यहाँ कुनै पनि छैन। हेर्नुहोस् कुनै पनि छैन। यो पनि जोड्यो भने 2 हुन्छ, यो जोड्यो भने 3 हुन्छ, यो 4 हुन्छ, यो 3 हुन्छ, यो 4 हुन्छ, यो 5 हुन्छ, यो 4 हुन्छ, यो 5 हुन्छ, यो 6 हुन्छ। हेर्नुहोस् त जोड्दाखेरि 1 आउने कुनै पनि आएन भने पछाडि तपाईँको के भयो त? 5 भयो।
सर यो के निकालेको?
सर एक्स प्लस
हजुर
सर यो के निकालेको कार्डिनल?
ए क्रस ए निकालेको, यसलाई भन्छ कार्टेसियन प्रोडक्ट भन्छ।
20 को बी।
ठिक छ। अब यहाँबाट रिलेसन निकाल भनेको छ क्या हामीलाई। यो कार्टेसियन प्रोडक्टबाट हामीले रिलेसन निकाल्न पर्यो, एउटा यस्तो यस्तो अर्डर पेयर राख्न पर्यो जसको एक्स र वाइ जोडेर के हुन पर्यो? 1 आउन पर्यो। अब कुन ल्याएर राख्ने त? 1 1 ल्याएर राख्न मिल्यो? मिलेन। 1 2 ल्याएर राख्न मिल्यो? मिलेन। त्यही भएर कुनै नि नराख्न मिलेसके पछाडि हाम्रो के भयो त?
भयो सर, यस्तो यस्तो गरौँ न।
Are भयो। ठिक छ।
अनि सर त्यो डी नम्बर राख्न मिल्छ?
डी नम्बरको कसरी मिल्छ?
मिल्दैन, डी नम्बर छँदै छैन त्योमा। कार्टेसियन प्रोडक्टमा।
डी नम्बर आफ्नो सेटै होइन।
हेर्नुहोस् यसमै छैन, हेर्नुहोस् कार्टेसियन प्रोडक्टमै छैन त्यो।
सर बुझ्यो बुझ्यो।
कार्टेसियन प्रोडक्टबाट निकाल्ने हो नि त रिलेसन। डी नम्बरवाला कार्टेसियन प्रोडक्ट भित्रै नभइसके पछाडि त्यो ल्याएर राख्न मिलेन। ठिक छ।
ठिक छ सर।
हेर्नुहोस् इफ 20 नम्बरको हेर्नुहोस् 4x minus 3 fx equal to के दिएको छ? 4x minus 3 divide by 2x plus 1। F inverse सोधेको छ तपाईँहरूलाई। हेर्नुहोस् एफ इन्भर्स के होला ल भन्नुहोस् त?
B number, option B.
B हुन्छ। ल हेर्नुहोस् यसलाई वाइ मानिदिनुहोस्।
बी हुन्छ sir.
4x minus 3 divide by 2x plus 1। अब तपाईँ मल्टिप्लाई गर्नुहुन्छ 2xy plus y हुन्छ होइन, यतापट्टि 4x minus 3 हुन्छ। अब एक्स एक्स एकातिर लानुहोस्, वाइ वाइ एकातिर लानुहोस्, y plus 3 होइन 4x minus 2xy भयो। एक्स कमन लिइदिनुहोस्, y plus 3 भइहाल्यो। यहाँ तपाईँले 2x common लिइदिनु भयो भने 2 2 जा 4x minus y हुन्छ। हेर्नुहोस् y plus 3 divide by 2 minus y equal to 2x हुन्छ। एक्स इक्वल टु कति आयो त? X equal to y plus 3 divide by 4 minus 2y हुन्छ। छ कुनै अप्सन? अब यसलाई इन्टरचेन्ज गरिदिनुहोस्, एक्स एन्ड why interchange गरिदिनुहोस्, तपाईँको आइहाल्यो। वाइलाई एक्स बनाइदिनुहोस्, एक्सलाई वाइ बनाइदिनुहोस्। यो वाइ भइहाल्यो, यो x plus 3 4 minus 2x छ कहीँ? छ। कहाँ छ भन्दाखेरि x plus 3 negative sign common लिनुहोस्, बीवाला चाहिँ अप्सन राइट हुन्छ। नेगेटिभ साइन कमन लिनुभयो भने एक्स प्लस 3 जस्ताको तस्तै नेगेटिभ साइन कमन लिएको भएर 2x minus 4 हुन्छ। हेर्नुहोस् ठिक छ, बी नम्बरको तपाईँको मिल्छ। बुझ्नुभयो गरेको?
Yes sir.
बुझ्यो सर।
ल त्यसो भए तपाईँको नि सकियो। अब तपाईँको भन्नुहोस् त के क्वेसन थियो यहाँ?
35 को सर।
एउटा मात्रै क्वेसन हो?
अझै हो, यो गर्नु नि पहिला।
ओके, के गाह्रो क्वेसन छ क्या?
35 देखि 40 सम्म छ।
सर, माइक अफ छ तपाईँको।
Hello sir, hello.
हजुर, माइक अफ कसले गरिदिनु भयो मलाई? तपाईँ एडमिट हुनु भएन, एडमिट गरिदिनु पर्यो रे, रुक्नु है। म त एडमिट हुनु यता हेरिँदैन, अटोमा सेभ गरेको थिएँ, गर्नु पनि हुनुभयो। को हुनुहुन्थ्यो? सबै हुनुभयो?
हजुर सर।
हुनुभयो? कसले मलाई मेसेज गर्नुभएको थियो?
अरू दुईजना उनीहरूको पनि भइरहेको छैन।
ल ल, भइहाल्छ होइन।
भयो?
यस सर, अब स्टार्ट गरौँ न।
जोइन हुन नसक्नु भएको जो जो हुनुहुन्थ्यो मलाई टेलिग्राममा मेसेज गर्नुभएको हुनुभयो?
हजुर सर, मैले नि गरेको थिएँ अघि, भयो जोइन।
ए
अब स्टार्ट गरौँ।
ल ठिक छ।
भयो सर।
सन्तोषी श्रेष्ठ, श्रेया यादव।
ए सर भयो।
ए सिर्जना
श्रेया लीला छ।
तपाईँले क्वेसन पठाउनु भएको? सिर्जना डाङ्गी हुनुभयो? सिर्जना हुनुभयो तपाईँ? हुनुभयो कि हुनु भएन? सिर्जना हुनुहुन्छ?
सर आएकै छैन, कहाँबाट एडमिट गर्नुहुन्छ सर दिनु।
छैन सर।
टेलिग्राममा मेसेज पठाइराख्नु भएको छ। ल हुनुभयो, हुनुभयो सिर्जना?
लाज लाग्छ बोल्न अब।
ल ठिक छ। ल हेर्नुहोस्, cos C plus cos D को फर्मुला लगाइदिनुहोस्।
सर फेरिदेखि गर्नु होला।
कुन चाहिँ? यही क्वेसन?
Yes sir.
Start नै भएको छैन।
ए ल ठिक छ।
स्टार्ट नै भएको छैन, त्यही त।
बल्ल स्टार्ट गर्दैछु।
कसमा चेन्ज गर्नु भएको के?
ल हेर्नुहोस्, ठिकै छ। हेर्नुहोस्, हामीले पढेको फर्मुला हो cos C plus cos D अथवा sin C plus sin D को फर्मुला पढेको हामीले है। त्यही भएर cos C plus cos D को फर्मुलामा जाओस् भनेर हामीले sin 11 लाई cos 79 लेख्न मिल्छ है। cos 79 लेख्न मिल्छ sin 11 लाई। Sin 11 is equal to sin 90 minus 79 गरिदिनुहोस्। 90 minus 79 11 हुन्छ, हुन्छ है। त्यस पछाडि यो चाहिँ तपाईँको 90 माइनस 11 केमा गयो भन्दाखेरि कस 79 मा गयो। त्यस्तै गरेर तपाईँको तल पनि चेन्ज हानिदिनुहोस्, cos 11 minus cos 79। अब cos C plus cos D को फर्मुला लगाइदिनुहोस् त। 2 cos C plus D by 2, 11 plus 79 by 2, अनि के हो formula?
Sin C plus D, sin C minus D by 2.
11 minus 79 by 2.
Cos C minus D by 2, cos C minus D by 2, यहाँ चाहिँ 79 राखिदिनुहोस् अगाडि, एउटै कुरा हो है। है, cos C plus cos D मा एउटै कुरा हो। Cos 79 अगाडि लेखेर cos 11 पछाडि लेखे पनि हुन्छ, एउटै कुरा हो है यो, बुझ्नुभयो? तर हेर्नुहोस् यसमा चाहिँ 2 cos 11 plus 79 by 2 र ए cos होइन साइन हो, साइन हो, यो पनि साइन हो। Sin D minus C by 2, D भनेको 79 minus 11 by 2। ठिक छ योसम्म?
ठिक छ, ठिक छ।
ठिक छ है। नत्र यहाँ झुक्किनु भयो भने 11 माइनस 79 नै लेख्नुहोस्। तपाईँको माइनस टिटा भनेको कस टिटै हो, ठिक छ? कस माइनस टिटा भनेको कस टिटै हुन्छ क्या।
Tan minus theta भनेको।
ल हेर्नुहोस् अब 2 cos 79 plus 11 by 2 गर्नुहोस् त, 45 हुन्छ, 45 भयो। ल हेर्नुहोस् 79 माइनस 11 बाई 2 गर्नुहोस् त, यो 34 हुन्छ। हेर्नुहोस् यो पनि तपाईँको 45 हुन्छ, साइन 45, कस 45 साइन 45 को भ्यालु सेम हुन्छ। हेर्नुहोस् अहिले म भ्यालु यो पनि तपाईँको साइन 34 हुन्छ। 2 2 तपाईँको काटियो, कस 45 भनेको 1 बाई रुट 2 कस 34 भयो। यो क्यान्सल आउट भयो तपाईँको कस 34 बाई साइन 34, यो भनेको कट 34 भयो तपाईँको। छ कट 34 छैन भने ट्यान कति भयो? यो ट्यान 56 भयो, यो 56 प्लस 34 गर्नुहोस् त 90। कट 34 भनेको ट्यान 56 हो। हेर्नुहोस् कट 34 भनेको ट्यान 56 हो, ठिक छ?
सर ठिक छ। हजुरको
ल अर्को क्वेसन कुन थियो तपाईँको?
35 to 40, 36 पनि छ।
Two cyclists start biking from a trail start 3 hours apart. हेर्नुहोस् 3 घन्टाको दूरीमा यो ट्रायल छ। हेर्नुहोस् है, ट्रायल्सको स्टार्ट चाहिँ 3 घन्टाको दूरीको अपार्ट छ। एउटा साइक्लिस्ट यहाँबाट सुरु गर्यो ए पोइन्टदेखि साइक्लिङ गर्न, अर्को साइक्लिस्ट चाहिँ यहाँ बी पोइन्टदेखि। ए र बीसम्मको डिस्टेन्स चाहिँ 3 घन्टाको डिस्टेन्स छ, ठिक छ? त्यसरी बुझ्दै जानुहोस्। The second cyclist travels at 10 miles per hour. हेर्नुहोस् second cyclist 10 miles per hour, यो चाहिँ 10 माइल्स पर आवर चाहिँ सेकेन्ड साइक्लिस्ट मुभ गर्छ। And start 3 hours after the first cyclist. First cyclist चाहिँ 6 माइल्स पर आवरले, 6 माइल्स पर आवरले मुभ गर्छ यो फर्स्ट साइक्लिस्ट, ठिक छ। फर्स्ट साइक्लिस्ट चाहिँ 6 माइल्स पर आवरले, सेकेन्ड साइक्लिस्ट चाहिँ 10 माइल्स पर आवरले र 3 घन्टा पछि सेकेन्ड साइक्लिस्ट चाहिँ 3 घन्टा पछि, 3 घन्टा पछि चाहिँ सेकेन्ड साइक्लिस्ट स्टार्ट गर्छ फर्स्ट साइक्लिस्टले स्टार्ट गरिसके पछाडि। How much time will pass before the second cyclist catch up with the first from the time the second cyclist started biking? ल हेर्नुहोस्।
सर, क्वेसन एकपल्ट फेरि बुझाइदिनु।
दुईटा साइक्लिस्ट छन्, साइक्लिस्ट साइकल गर्ने साइक्लिस्ट छन्, साइकल चलाउने। उनीहरूले अब साइकल चलाउन स्टार्ट गरे। कहाँ कहाँबाट स्टार्ट गरे भन्दाखेरि ए पोइन्ट र बी पोइन्टदेखि। एउटा ए पोइन्टदेखि स्टार्ट गर्यो, अर्को बी पोइन्टदेखि स्टार्ट गर्यो।
हेलो।
ठिक छ। र यो दुईटा ए र बी भन्ने पोइन्ट कति टाढा छन् भन्दाखेरि 3 घन्टाको टाढा छन्, 3 आवर्स अपार्ट छन् ए र बी भन्ने पोइन्ट। त्यही भएर मैले ए र बी पोइन्ट छुट्टा छुट्टै बनाएको छु, 3 घन्टाको दूरीमा छन्। ठिक छ। The second cyclist travels at 10 miles per hour and starts 3 hours after the first cyclist. मतलब 3 घन्टा पछि चाहिँ स्टार्ट गर्छ, पहिलो साइक्लिस्ट चाहिँ हिँडिसक्यो।
पर आवर मतलब एक घन्टामा 10 माइल्स।
ठिक छ, बुझ्नुभयो यहाँसम्म? यति बुझ्नुभयो कि two cyclist start biking from trail start 3 hours apart, यति बुझ्नुभयो?
60 माइल्स ट्राभल गर्छ, त्यसपछि एक घन्टामा कति?
सर, एकपल्ट अझै भनिदिनु, मेरो नेट गएको थियो।
हुन्छ।
Sir, mic deactive.
Mic off गरिदिएँ मैले। हेर्नुहोस्, दुईटा साइक्लिस्ट छन् ए र बी, ए र बी दुईटा साइक्लिस्ट छन्। ए र बी भन्ने पोइन्ट 3 घन्टाको दूरी छ। ए र बी वाला पोइन्ट 3 घन्टाको दूरीमा छ। ठिक छ। The second cyclist travels at 10 miles per hour and starts 3 hours after the first cyclist who is traveling at 6 miles per hour. यति बुझ्नुभयो यहाँसम्म? यहाँसम्म फर्स्ट लाइन बुझ्नुभयो कि नै? Two cyclist start biking from trails rest 3 hours apart भनेर फर्स्ट लाइन बुझ्नुभयो? जस्तै ओलम्पिकमा तपाईँले देख्नुभयो होला सर्कुलर ट्र्याक कस्तो हुन्छ। रनिङ रेसमा ओलम्पिकमा तपाईँले देख्नुभयो होला रनिङ रेसमा हेर्नुहोस्, एकजना यहाँबाट दौड्न सुरु गर्छ हैन, एकजना यहाँबाट दौड्न सुरु गर्छ, अर्को दौड्न सुरु गर्छ यहाँबाट, यहाँबाट दौड्न सुरु गर्छ अर्को। ठिक छ। एउटा उहाँदेखि दौड्न सुरु गर्छ, अर्को कहाँबाट दौड्न सुरु गर्छ? यहाँदेखि। हेर्नुहोस्, स्टार्टिङ पोइन्ट हेर्नुहोस्, फरक छ कि छैन? एउटाको यहाँबाट स्टार्टिङ पोइन्ट छ दौड्नको लागि, अर्कोको दौड्नको लागि यहाँबाट। हेर्नुहोस्, ताकि धक्का मुक्की नहोस्, कसैले कसैले नधकलोस्। ए यहाँबाट सुरु भएको भएर चाहिँ दौड्दै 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 यहीँ आयो भने ए को सकिन्छ, यहीँ पुग्यो भने ए को सकियो। बी चाहिँ यहाँबाट दौड्न सुरु गर्छ भने यसरी दौड्दै गएर यहीँ आयो भने बी को रेस खतम भयो, आफ्नो ठाउँमा पुग्यो भने। बी पोइन्टदेखि सुरु गरेर बी पोइन्टमै आयो भने बी को जित्यो, एले चाहिँ ए पोइन्टमै गयो भने जित्यो। ठिक छ? त्यसरी चाहिँ पोइन्ट फरक छ। हेर्नु, साइक्लिङ पनि यसरी नै मान्नु, साइक्लिङ पनि ए पोइन्टबाट एउटा साइक्लिङ गर्न सुरु गर्यो, अर्को साइक्लिङ गर्न सुरु गर्यो बी पोइन्टबाट, बी पोइन्टबाट साइक्लिङ सुरु गर्न सुरु गर्यो अर्को। हेर्नुहोस्, ए र बी पोइन्ट चाहिँ कहाँ छन् भन्दाखेरि 3 घन्टामा दूरी छन्। ए र बी पोइन्ट चाहिँ 3 घन्टाको दूरी छ। हेर्नुहोस्, यो बी पोइन्ट हो मान्नुहोस्, कतिको दूरी छ भन्दाखेरि ए र बी पोइन्ट 3 घन्टाको दूरी छ। बीलाई 3 घन्टा लाग्छ ए पोइन्टमा जानको लागि। ठिक छ? बीलाई ए पोइन्टमा पुग्नको लागि 3 घन्टा लाग्छ बीलाई। अब के भनेछ भन्दाखेरि यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? ओलम्पिकको जस्तो बनाइदिएछु झन्। यहाँसम्म बुझ्नुभयो भने हेर्नुहोस्, अगाडि बढिहालौँ। अब ए वाला चाहिँ 3 घन्टा अगाडि नै ए वाला चाहिँ अब यहाँ सुरु गरिदियो जानको लागि है, रेस गर्न सुरु भइसक्यो ए वाला। ए वाला चाहिँ रेस गर्न सुरु गरिदियो, हिँड्न थाल्यो हैन। 3 घन्टा पछि बल्ल चाहिँ बी स्टार्ट गर्छ। अब 3 घन्टा पछि बल्ल के गर्छ त? बीले स्टार्ट गर्छ। ठिक छ? मानम ए 3 घन्टामा यहाँ पुगिसकेको थियो, ए चाहिँ 3 घन्टामा यहाँ पुगिसकेको थियो मानम यहाँ, ठिक छ, यहाँ पुगिसकेको थियो। बल्ल बी स्टार्ट गर्यो। अब हेर्नुहोस्, ए यहाँ आउँदाखेरि बीले बल्ल स्टार्ट गरेको छ। हेर्नुहोस्, ए यहाँ पुगिसक्दाखेरि बल्ल बी चाहिँ स्टार्ट गर्यो दौडाउन भने। अब हेर्नुहोस् कहाँनिर उनीहरूको भेट होला त? स्पिड फरक फरक छ। हेर्नुहोस् स्पिड, हेर्नुहोस् 6 माइल पर आवरले, 6 माइल पर आवरले यहाँ चाहिँ 10 माइल्स पर आवरले, 10 माइल्स पर आवरले चाहिँ बी भनेपछि कहाँ गएर भेट होला त उनीहरूको? भन्नुहोस् त, कहाँ गएर भेट होला? भन्नुहोस्। साइन्सको क्वेसन रहेछ अलिकति यो, सिटिबिटीलाई अलिक गाह्रो हुन्छ क्या यस्तो खाले क्वेसन। सिटिबिटीलाई सोद्धा नि सोध्दिनँ। ठिक छ, ठिक छ। हेर्नुहोस् कति टाइम पछि भेट हुन्छ भनेर भनेको छ। हेर्नुहोस् अब यहाँ उनीहरूको भेट हुने भनेको एउटै डिस्टेन्स, एउटा डिस्टेन्स एउटा पोइन्टमा हुने हो। जस्तै मानौँ हेर्नुहोस् 6 माइल पर आवरले यति डिस्टेन्स कभर गरेर यहाँ कति टाइम पुग्यो है। मानौँ एक्स डिस्टेन्स ट्राभल गर्यो एले एक्स डिस्टेन्स ट्राभल गर्यो टी टाइममा, टी टाइममा ट्राभल गर्यो भने हेर्नुहोस् टी our है, एक्स चाहिँ माइल, टी चाहिँ आवरमा ट्राभल गर्यो भने बीले पनि कति डिस्टेन्स ट्राभल गर्यो ल भन्नुहोस् त। बीले पनि कति डिस्टेन्स ट्राभल गर्यो? बीले x plus 30 mile travel गर्यो। X plus 30 mile travel गर्यो कति टाइममा भन्दाखेरि कति टाइममा ट्राभल गरेको भन्दाखेरि टी भन्दा 3 घन्टा कममा ट्राभल गरेको। यो बुझ्नुभयो? कति टाइममा ट्राभल गरेको भन्दाखेरि टी भन्दा 3 घन्टा कम। एक्स प्लस 30 किन लेखे बुझ्नुभयो? एक्स प्लस 30 यो बुझाउन अलि पोसिबल जस्तो पनि। अब हेर्नुहोस्, हेर्नुहोस्, यो 3 घन्टाको डिस्टेन्स हो, यो 3 घन्टाको डिस्टेन्स हो। 10 माइलको स्पिडले गयो भने 1 घन्टामा 10 माइल कभर हुन्छ, 3 घन्टामा 30 माइल कभर हुन्छ। हेर्नुहोस्, यो 30 माइल कभर हुन्छ 3 घन्टामा, ठिक छ। यहाँसम्म ए पोइन्टसम्म जान 30 माइल छ, किनभने 3 घन्टा लाग्छ क्या। हेर्नुहोस्, अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स दुवैको एक्स हो। हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको डिस्टेन्स दुवैको एक्स हो, यो पनि एक्स हो यहाँसम्मको डिस्टेन्स, र यो पनि एक्स हो यहाँसम्मको डिस्टेन्स। त्यहाँसम्मको डिस्टेन्स दुवैको के हो त? एक्स हो। यो डिस्टेन्स पनि एक्स हो, यो डिस्टेन्स पनि एक्स हो, दुवैको लागि यो डिस्टेन्स एक्स हो। बीले बढी डिस्टेन्स ट्राभल गर्यो। बीले कति डिस्टेन्स ट्राभल गर्यो भन्दाखेरि x plus 30 distance travel गर्यो। कति टाइममा ट्राभल गर्यो भन्दाखेरि 3 घन्टा पछि स्टार्ट गरेको थियो, त्यही पनि उसलाई टाइम लागेको भनेको टी माइनस 3 टाइम हो, यति आवर उसलाई टाइम लाग्यो। यदि एलाई चाहिँ टी टाइम लागेको छ भने बीलाई 3 घन्टा पछि स्टार्ट गरेको थियो, त्यही भएर त्योभन्दा कम टाइममा त्यसले चाहिँ त्यहाँ गएर भेट्यो है। 3 घन्टा पछि स्टार्ट गर्छ क्या त्यसलाई। त्यही भएर यो चाहिँ के भयो भन्दाखेरि तपाईँको हेर्नुहोस्, x by t equal to six, x by t equal to तपाईँको के हो भन्दाखेरि 6 हो। X plus 30 divide by t minus 3 equal to तपाईँको कति हो? 10 हो, ठिक छ। X plus x equal to यहाँबाट कति आयो? 60 आयो। एक्स इक्वल टु 60 आयो। हेर्नुहोस्, एक्सको ठाउँमा पुट गरिदिनुहोस्, 60 plus 30 equal to 10t minus 30, 60 30 plus 30 60 भयो, यता गएर 10t minus 60, 4t equal to 60, 12 पञ्चे 60, 12 hour from the point of के अरे how much second catch up with the first one with the from the time the second started biking भनेपछि तपाईँले टी माइनस 3 निकाल्नु पर्यो। 12 minus 3 equal to 9 hour. किनभने कहाँबाट टाइम काउन्ट गर्नु भनेको छ भन्दाखेरि second cyclist started biking, second cyclist started biking त्यहाँबाट चाहिँ स्टार्ट गर्नु भनेको छ। माइक अन गरिदिन्छु म। अब यस्तो क्वेसनहरू तपाईँले साइन्समै सोध्नु होला।
सर 60 डिभाइड बाई 4 15 हुन्छ नि।
सर 10 12 होइन।
हजुर,
60 डिभाइड बाई 4 15।
ए 15 चौका।
हजुर।
धेरै ठिक छ।
सर टी माइनस 3 बुझाइदिनु त।
हजुर,
T minus 3।
12 पनि छैन, 6 आवर दिएको छ।
छैन त सर।
सर सेकेन्ड साइकल त 6 आवर पछाडि नै छ सर।
हजुर हजुर,
सेकेन्ड साइक्लिस्ट त 6 आवर नि पछाडि छ।
6 आवर पछाडि छ।
यस, एकचोटि क्वेसन अझ पढ्नुहोस् नि।
त्यो 3 आवर्सलाई मैले 30 माइलमा कन्भर्ट गरिदिएको।
यस, त्यो 3 आवर्स त एपार्टमा छन् अनि 3 आवर त्यसले लेट पनि गरेछ।
लेट पनि गरेछ, त्यो लेट पनि मैले काउन्ट गरेको छु। हेर्नुहोस्, T-3 लिएर काउन्ट गरेको लेटलाई। 30 चाहिँ त्यो अपार्टको मैले 3 आवर अपार्टको चाहिँ मैले 30 माइल लगाइदिएँ त्यहाँ।
त्यो डिस्टेन्समा। यस सर, यस बुझ।
डिस्टेन्समा कन्भर्ट गरिदिएँ त्यो चाहिँ यति अपार्ट छन् भनेर 3 घन्टा अपार्ट भनेको 30 माइल अपार्ट गरिदिएँ र 3 घन्टा चाहिँ पछि स्टार्ट गरेको छ।
T-3 कसरी भयो फेरि?
त्यो 3 घन्टा पछि स्टार्ट गरेछ।
यदि यो एले चाहिँ यहाँ पुग्नलाई हेर्नुहोस्, एले चाहिँ मानौँ 5 बजे स्टार्ट गरेको थियो भने साइक्लिङ गर्न भने एले बीले चाहिँ कति बजे स्टार्ट गर्छ?
8 बजे।
2 बजे।
कति बजे? 5, 9
2 बजे सर।
8 बजे। 5 अगाडि यो स्टार्ट गरेछ क्या, अगाडि भनेको चाँडै 5 बजे त चाँडै हो नि त 8 बजे भन्दा त।
6 घन्टा हुन्छ नि त।
अब 6 बज्छ 7 बज्छ, हेर्नुहोस् अब 6 बजे यहाँ पुग्यो मानौँ, 6 बजे यहाँ पुग्यो,
पछाडि छ त्योभन्दा ए भन्दा 3 घन्टा पछाडि छ अनि 3 घन्टा पछि स्टार्ट गर्छ भने त 6 घन्टा भयो नि टोटल।
के
टाइम T-6 हुनु पर्यो त।
T-6 यहाँ प्लस 30 पनि लेखेको नि त फेरि।
सर तपाईँले गरेको ठिक छ।
ठिक छ क्या त्यो मैले 30 माइललाई के अरे 3 आवर्स अपार्टलाई 30 माइलमा कन्भर्ट गरेको।
यस सर।
यहाँ मैले हेर्नुहोस् न, यहाँ 3 आवर अपार्टलाई 30 माइलमा कन्भर्ट गरिरहेको छु यहाँ।
यो डिस्टेन्स हो नि, त्यसको टाइमको रिलेसन दिएको छ, त्यो टाइममा हुन्छ।
र 3 घन्टा जुन let start गर्छ त्यो चाहिँ मैले T-3 भने यहाँ T-3। उसलाई यहाँदेखि 5 बजेदेखि उसलाई दौड्दा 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 यहाँ आउन आयो, यहाँ टाइम यो सी पोइन्टमा कति टाइम लाग्यो भन्दाखेरि मानौँ
हेलो सर, के गरेको?
मानौँ 5 ओ क्लक यहाँ लेख्नुहोस्, 5 ओ क्लक, यहाँ चाहिँ 8 ओ क्लक, 8 ओ क्लक।
सर तिम्रो क्लास कब हुन्छ?
माइक्रोफोन अफ गरिदिनु सर।
5 ओ क्लकमा हेर्नुहोस्, 5 ओ क्लकमा यहाँ पुगिसक्यो, 5 ओ क्लकदेखि स्टार्ट गर्यो, मानौँ 12 ओ क्लकमा यहाँ पुगिसक्यो भने बी पनि यहीँ पुगिसक्यो। हेर्नुहोस् बी पनि यहीँ 12 ओ क्लकमै यहीँ पुगिसक्यो। हेर्नुहोस् at the same time at the same point हेर्नुहोस् पोजिसन पनि सेम छ, टाइम पनि सेम छ है। सी पोइन्टमा दुइटै पुगे, कति बजे भन्दाखेरि 12 बजे पुगे। ल केही छैन, केही छैन, सरी भन्नु पर्दैन। ल हेर्नुहोस् 12 बजे एउटै टाइममा एउटै पोइन्टमा एउटै ठाउँमा दुवैजना पुगेछन्। हेर्नुहोस् भनेपछि कति टाइम लाग्यो बीलाई? अब आफै काउन्ट गर्नुहोस् कति टाइम लाग्यो बीलाई। बीलाई त बढी टाइम लाग्यो नि त, माइनस होइन प्लस हो नि त। ए होइन माइनसै हो। हेर्नुहोस् बीलाई थोरै टाइम लाग्छ। हेर्नुहोस् 12 माइनस 8 गर्नुहोस् त, 12 माइनस 8 गर्नुहोस् त, कति टाइम लाग्यो? 4 घन्टा लाग्यो बीलाई। बीलाई 4 घन्टा लाग्यो, बीलाई होइन 4 घन्टा लाग्यो, 4 घन्टा लाग्यो। एलाई हेर्नुहोस् त कति घन्टा लाग्यो? एलाई 12 बजे पुगेछन्, 12 माइनस 5 गर्नुहोस् त, एलाई 7 घन्टा लागेछ। हेर्नुहोस् एलाई 7 घन्टा लागेछ, बीलाई 4 घन्टा लागेछ। यसरी चाहिँ तपाईँले उ गर्नुहोस्।
एलाई जति टाइम लाग्छ, टी टाइम लाग्छ भने बीलाई त्यसको 3 घन्टा कम लाग्छ क्या। एलाई 7 घन्टा लाग्छ भने बीलाई जम्मा 4 घन्टा लाग्छ। ठिक छ, बुझ्नुभयो अब यो? ल माइक अन गरिदिए।
त्यो बीले कसरी सर कम लाग्छ सर?
सर, यो 7 घन्टा कतै निकाल्नु 7 आवर्स?
त्यो 8 पछि 5 आएछ भने मलाई त त्यो 12 त यतै नै रह्यो। बीलाई 10 घन्टा लाग्छ।
12 बजे। बीलाई 10 घन्टा कसरी लाग्छ? बी त हाई स्पिडमा जान्छ नि त, स्पिड हेर्नुहोस् न।
डिस्टेन्स पनि त ट्राभल बढी गर्नु छ।
ट्राभल त गर्नु छ, त्यो त थाहा छ, तर क्वेसनले के भन्छ? बीले एलाई भेटाउँछ जसरी पनि।
भेटाउँछ, भेटाउँछ।
हाई स्पिडले गएको भएर बीले एलाई जसरी पनि भेटाउँछ। कहाँ भेटायो भन्दाखेरि सी पोइन्टमा गएर भेटायो। भेटायो भन्नुको मतलब एउटै टाइममा एउटै ठाउँमा पुगेछन् दुइटै। दुइटै के छन् त? एउटै टाइममा एउटै ठाउँमा छन् सी भन्ने पोइन्टमा। भने बीले कति डिस्टेन्स कभर गरेको रहेछ भन्दाखेरि एक्स भन्दा 30 डिस्टेन्स बढी कभर गरेको रहेछ र कति टाइम लगाएको रहेछ भन्दाखेरि ए भन्दा 3 घन्टा कम टाइम लगाएको रहेछ।
कम कि बढी सर?
टाइम लाग्यो नि।
कसरी जोड्नुहोस् न यहीँ आफै हेर्नुहोस्, 8 बजे उसले सुरु गरेको, 5 बजे उसले सुरु गरेको हेर्नुहोस्। हेर्नुहोस् है, यहाँ 5 बजे कसले सुरु गरेछ? एले साइक्लिङ गर्न 5 बजे सुरु गरेछ भने बीले कति बजे सुरु गर्छ भन्नुहोस् आफै?
8 बजे गर्छ।
3 घन्टा पछि न ढिलो न सुरु गर्छ।
प्लस हुनु पर्ने हो सर।
हेर्नुहोस्।
सर, 5 + 3 नै 8 हुन्छ नि।
हजुर।
सर, त्यो 7 आवर्स कसरी आयो?
5 बजे सुरु गर्यो, हेर्नुहोस्, 5 बजे सुरु गरेर 12 बजे एकै ठाउँमा भेट भएको छन्। हेर्नुहोस् है, सपोज गरेको 12 बजे एकै ठाउँमा भेट भएको छन् भने अब टाइम घटाउनुहोस् न त।
बुझेँ सर।
एलाई कति टाइम लाग्यो हेर्नुहोस्, 12 बजे पुगेछ, 5 बजे सुरु गरेको थियो, कति टाइम लाग्यो?
7 घन्टा।
12 होइन, 5, 6, 7, 8, 9, 10, 11, 12, 7 घन्टा लाग्यो, लागेन एलाई?
यस।
हो, लाग्यो सर। बुझ्यो सर।
बीलाई बीलाई 8 बजे सुरु गरेको 11, 12, 4 घन्टा लाग्यो क्या बीलाई।
बीलाई 4 घन्टा लाग्यो, ठिक छ। ठिक छ सर।
4 घन्टा लाग्यो बीलाई। त्यो अनुसार
तर यस्तो क्वेसन इन्ट्रान्समा सोध्दैन होला।
सोध्दैन क्या। तपाईँहरू यस्तो गाह्रो गाह्रो क्वेसन सिटिबिटीमा पनि नसोध्नुहोस् क्या, तपाईँहरूले साइन्समा सोध्नु होला यस्तो गाह्रो गाह्रो क्वेसन।
इन्ट्रान्सकै क्वेसन हो यो।
साइन्सको म्याथ क्लास
म्यानेजमेन्टमा सर, म्यानेजमेन्टमा।
म्यानेजमेन्टमा त थाहा छैन, म्यानेजमेन्टमा ठिक्क लेभलको सोध्छ होला नि।
यस्तो क्वेसन सिटिबिटीलाई नि सोध्छ।
साइन्समा सोध्छ होइन?
सर, मर्निङको पिडिएफ सेन्ड गर्नु भएन?
सिटिबिटीकै
9 10 को अल्जेब्रा गर।
मर्निङको पिडिएफ?
हजुर, भेट्नु भएन।
मर्निङको पिडिएफ।
साइन्स र म्याथ दुवैको।
यही गरेको थिएँ दुई तिनवटा क्वेसन।
सर, यो होइन, त्यो टेस्ट वालाको सल्भको।
यार, तिमी त म्यानेजमेन्ट लिन्छौ, साइन्सको के जरुरी तिमीलाई?
साइन्समा जिकेको छ नि।
र जिकेको त पिडिएफ नै पठाउनु भएको छ सरले।
अर्को कुन थियो? साइन्स सटरडे टेस्ट यही हो।
सर, सेन्ट जेभियरतिर सोध्छ है।
सेन्ट जेभियर मात्रै सोध्न सक्छ।
सर सर, म्याथको खै सेन्ड गर्नुभयो?
को क्वेसन हो?
म्याथको पनि, म्याथको सेन्ड गरिदिन्छु म।
गरिदिनु न।
सर, यो किस्टको क्वेसन हो, सेन्ट होइन।
म्याथको के गरेको?
के को?
म्याथको त्यसैमा गरेको है, त्यही उसैमा। त्यो साइन्स र म्याथ एउटै छ सेट। अब यो अलिअलि क्वेसन छ, यो चाहिँ अब सेन्ड गरिदिन्छु
होइन भनेको यस्तो सोध्छ।
सरको मोबाइलमा पनि free fire squad attack.
iPhone 11।
Thank you sir, भयो।
भयो? ल ठिक छ त्यसो भए। उहाँ सौरभ आउनुभयो? सौरभ क्वेसन सोध्नु भएको थियो, आउनुभयो तपाईँ?
हजुर।
यो को क्वेसन तपाईँको?
सर 1 हुन्छ।
206 नम्बरको।
हो, 1 हुन्छ।
मैले बनाएको छु सर यो।
बनाउनु भएको छ यो?
हजुर।
हो सर, छोडिदिनु।
साइक्लिक गरेर गर्नुपर्छ। मैले पठाइदिन्छु सर, छाडिदिनु।
पठाइदिनु भयो?
होइन सर, एक मिनटमा पठाइदिन्छु।
सर छोडिदिनु।
ल ठिक छ त्यसो भए। अरू तपाईँहरूको छ क्वेसन? क्वेसन छैन भने यो हेर्नु त्यसो भए। मैले क्वेसन
यस सर, छ, म सेन्ड गरेको छु मैले।
गर्नुभएको छ टेलिग्राममा?
यस सर, पहिला हजुर नै गरिहाल्नु अनि मैले गरिहाल्नु।
त मेरो लिमिटको भोल्युम हुन्छ कि आफ्नै हुन्छ सर?
ल ठिक छ त्यसो भए। यो क्वेसन हेर्नुहोस्, यो क्वेसन तपाईँले गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ। हेर्नुहोस् ए युनियन बी कस्तो सजिलो सजिलो क्वेसन छ तपाईँहरूलाई। ए युनियन बी निकाल्न सक्नुहुन्छ, ए इन्टरसेक्सन बी निकाल्न सक्नुहुन्छ, यो निकाल्न सक्नुहुन्छ, यो पनि सक्नुहुन्छ, यो नि सक्नुहुन्छ, यो नि सक्नुहुन्छ।
हेर्नुहोस् न यो त।
हेर्नुहोस् यो गर्नुहोस्, 8 नम्बरको गर्नुहोस्, 8 नम्बरको गर्नुहोस्,
मैले पठाएको क्वेसन बाँकी नै छ, बाँकी नै छ।
फास्ट गर्नुहोस् त, 8 नम्बरको। 16 mm कसरी निकाल्नु भयो? 8 नम्बरको गर्नुहोस् त।
त 4 हुन्छ।
4 कसरी?
त ट्रायङ्गलको दुईटा यदि साइड जोड्यो भने त्यसको थर्ड साइडमा अलवेज ग्रेटर हुन्छ, त्यही प्रुभ गर्छ।
Sum of the two sides of a triangle is always greater than the third side. हेर्नुहोस् 3 plus 4 should be greater than equal to the third side. Third side भनेको BC है। 4 3 7, BC चाहिँ के छ त? लेस देन 7 छ। हेर्नुहोस् कुन होला भन्नुहोस् त? 4 मात्रै छ। ए 5 3 8
सर त्यो एमएन हो कि एमएम हो सर?
एमएम हो, एमएम
सर 16 हुन्छ नि।
एमएन
हो। 6 पनि मिल्यो यहाँ त, होइन?
पठाइदिएँ सर।
तर हेर्नुहोस् 6 किन चाहिँ गरिएन भन्दाखेरि हेर्नुहोस् यो तिनवटा हजुर हजुर हजुर,
डी नम्बरको हुन्छ नि।
यो हेर्नुहोस्, तिनटै एक्युट एङ्गल छन्। हेर्नुहोस्, यहाँ एउटा चाहिँ कुरा छ, यहाँ एक्युट एङ्गल छ, तिनटै एक्युट एङ्गल छ। मानव कुनै एउटा एङ्गल 90 डिग्री भएको भए, कुनै एउटा एङ्गल 90 डिग्री भएको भए है, सबैभन्दा म्याक्सिमम साइड कति हुन सक्थ्यो होला भन्नुहोस् त? सबैभन्दा म्याक्सिमम साइड कति हुन सक्थ्यो? कुनै एउटा एङ्गल 90 डिग्री भएको भए सबैभन्दा म्याक्सिमम साइड हाइपोटेन्युस हुन्थ्यो। यदि यो हाइपोटेन्युस भएको भए, बिसी हाइपोटेन्युस भएको भए त्यसको लेन्थ हुन्थ्यो 3 स्क्वायर प्लस 5 स्क्वायर कति भन्दाखेरि 5.83 हुन्थ्यो। हेर्नुहोस्, यदि बिसी चाहिँ हाइपोटेन्युस भएको भए सबैभन्दा maximum length, maximum possible length 5.83 हो, त्योभन्दा ठुलो हुन सक्दैन बिसी है। तर यहाँ 90 डिग्री पनि छैन, भन्नुको मतलब 90 डिग्री भन्दा पनि यदि यो 90 डिग्री भएको भए यो एबी चाहिँ यहाँ आउँथ्यो। हेर्नुहोस्, एबी चाहिँ यहाँ आउँथ्यो होइन, 5 सेन्टिमिटर मैले यहाँ बनाइदिएँ र बिसी चाहिँ सबैभन्दा लामो हुने चान्स यतिखेर हुन्थ्यो। अहिले के छ, बिसी 5 सेन्टिमिटर भन्दा पनि, यो मिलिमिटर है, 5.83 मिलिमिटर भन्दा सानो हुन पर्छ, त्यही भएर त्यो 4 मिलिमिटर भएको हो। बुझ्नुभयो यो क्वेसन?
यस सर, बुझेँ सर।
यो चाहिँ यदिको केस हो है, यदि सबै एक्युट एङ्गल छन्, तपाईँहरूले माइक अफ गर्नु त, मै गरिदिन्छु। ल हेर्नुहोस्, ठिक छ। अब यो 9 नम्बरको सक्नुहुन्छ, 10 नम्बरको नि सक्नुहुन्छ, 10 नम्बरको पनि सक्नुहुन्छ, सजिलो छ। 11 को नि सक्नुहुन्छ, 12 को पनि सक्नुहुन्छ, 13 को पनि सक्नुहुन्छ। ल 13 नम्बरको गर्नुहोस्। 13 नम्बरको गर्नुहोस्। अरू म पिडिएफ पठाइदिन्छु, तपाईँले घर बसेर गर्नु होला मजाले। 13 नम्बरको, 13 नम्बरको गर्नुहोस् त। सिटिबिटीमा सजिलो सजिलो क्वेसन हुन्छन्, हेर्नुहोस्, यस्तै यस्तै सजिलो सजिलो क्वेसन हुन्छन्, हेर्नुहोस्। 13 नम्बरको गर्नुहोस्। Find the angle of elevation of the lamp placed at the top of a tower 80 meter tall when observed from a point 200 meter away from the tower. 80 by 200 गरिदिनुहोस्, tan 80 by 200, tan inverse 80 by 200। यो पनि तपाईँको आइहाल्यो, सिधै क्यालकुलेटरमा हानिदिएँ। Tan inverse 80 by 200, 21.8, त्यो भनेको 22 डिग्री। हेर्नुहोस्, यो मिन निकाल्न सकिहाल्नुहुन्छ, एभरेज निकाल्न। मोस्ट रिपिटेड डाटा के होला भन्नुहोस्। What do you call the most repeated number in a data? Mode. ल ठिक छ। कन्भर्ट 15 बाई 20 इन्टु पर्सेन्टेज गर्न सक्नुहुन्छ, 15 बाई 20 इन्टु 100 गरिदिनुहोस् होइन। प्रफिट पर्सेन्ट यो पनि सक्नुहुन्छ। ए, कुन फर्मुला रङ छ ल भन्नुहोस् त। यो पनि करेक्ट छ, यो पनि करेक्ट छ, यो पनि करेक्ट छ तपाईँको सायद। यो रङ छ। माइक अन गरिदिनु पर्यो। ल माइक अन गरिदिएँ।
सर यो क्वेसन त अघि गर्नुभएको थियो जस्तो लाग्छ।
यो?
हजुर सर, अस्तिको क्लासमा।
ल ठिक छ त्यसो भए।
यहाँबाट पी कमन 200।
एउटा 39 को क्वेसन। एउटा क्वेसन छ सर 39 को।
सर, यो क्वेसनको पिडिएफ सेन्ड गरिदिनु होला।
हुन्छ, म पठाइदिन्छु। गाह्रो अलिकति।
सर, मेरो त दिमाग खराब गरिदिएछ सर, एउटा क्वेसन 39 नम्बर।
सर, मेरो लिमिटको छ, गाह्रो गर्नु।
तपाईँको क्वेसन भन्नुहोस्। रोक्नु श्रेया यादव, तपाईँको क्वेसन गरिदिन्छु पहिला।
बकलोल क्वेसन।
यो क्वेसन तपाईँको म गरिदिन्छु।
ल, यो त एक्सर्साइज।
सर, यो त सबै गर्नु भएको छ सरले त।
गर्नुभएको छ।
सरले गर्नुभएको त्यसको भिडियो पनि छ।
सरले सर। च्याप्टर पढाउने बेलामा भिडियो नै छ।
टाइम बर्बाद गराउँछ यसले सर।
भिडियो।
हजुर सर।
भिडियो उहाँलाई फरवर्ड।
बुझिनँ सर, अर्को चाहिँ गरिदिनु सर, मैले बुझिनँ त्यो भिडियोमा।
म पठाइदिन्छु।
यो वाला?
होइन सर, यो पहिलाको।
यो वाला बुझ्नु भएन?
यस सर।
ल ठिक छ, त्यसो भए यो गरिदिन्छु म।
को भन्यो बकलोल क्वेसन हो?
देवक्रिसले।
तिमी त के भन्छ अहिले, छोडिदे।
ल हेर्नुहोस्। If x be the length of median of an equilateral triangle, then the area of triangle is.
तिमी नै बकलोल छौ देवक्रिस।
सर, माइक्रोफोन अफ गर्नु त।
ल, अफ गरिदिएँ। ल हेर्नुहोस्, इक्विलेटरल ट्रायङ्गल बनाएँ। अब एउटा मिडियन बनाउँछु। मिडियन बनाएँ है इक्विलेटरल ट्रायङ्गलमा। मिडियनले के गर्छ त? यसरी बाइसेक्ट गर्छ। हेर्नुहोस्, मिडियनले बाइसेक्ट गर्छ, ठिक छ। इक्विलेटरल ट्रायङ्गलको के हुन्छ? 60 60 डिग्री हुन्छ, सबै एङ्गल 60 60 60 हुन्छ। हेर्नुहोस्, 60 60 60 हुन्छ सबै एङ्गल इक्विलेटरल ट्रायङ्गलको। मिडियनले के गर्छ त? बाइसेक्ट गर्छ। हेर्नुहोस्, बाइसेक्ट गरेछ। हेर्नुहोस्, ए बी सी डी, बाइसेक्टको मतलब एडी बराबर डिसी, बाइसेक्ट गरिदिन्छ मिडियनले। मिडियन भनेको बिडी हो यहाँ, BD is the median, bisect गरिदियो, ठिक छ यहाँसम्म। र एङ्गल पनि बाइसेक्ट गरेर जान्छ। हेर्नुहोस्, एङ्गल पनि बाइसेक्ट गरेर जान्छ। हेर्नुहोस्, यो पनि 30 डिग्री, यो पनि 30 डिग्री, ठिक छ। भनेपछि यो एङ्गल कति होला? ल भन्नुहोस्, यो एङ्गल कति होला? आफै भन्नुहोस्। भन्नुहोस् त, यो एङ्गल कति होला? श्रेया यादव, तपाईँले भन्नुहोस्, तपाईँहरूले उ नगर्नुहोस्। ल श्रेया यादव भन्नुहोस् त, माइक अन गर्दैछु, भन्नुहोस् यो एङ्गल कति होला?
कुन? 30 सर, त्यो 90।
यो एङ्गल। 90 हुन्छ? हुन्छ है, 90 डिग्री हुन्छ। हेर्नुहोस्, 60 र 30 भइसके पछाडि यो 90 भयो भने पछाडि यो के भयो? हाइट अफ the triangle भयो कि भएन? हाइट अफ the triangle भयो। BD is the height of the triangle लेख्न मिल्यो?
सर, मेडियनले त्यस्तै दुवैलाई हाफ गर्छ।
हाइट लेख्न मिल्यो कि मिलेन? पर्पेन्डिकुलर भइसके पछाडि हाइट लेख्न मिल्छ क्या। हाइट अफ the triangle भनेको के हो भन्दाखेरि ट्रायङ्गलमा पर्पेन्डिकुलर बनाउने हो भर्टिसेसमा। यो ट्रायङ्गलको हाइट यही हो, बिडी नै हो, ठिक छ, बुझ्नुभयो? Height of the triangle perpendicular भएको भएर है, since it is perpendicular, Perpendicular to AC. AC सित पर्पेन्डिकुलर भएको भएर त्यसलाई हाइट भन्न पाइयो, ट्रायङ्गलको हाइट भन्न पाइयो। अब हेर्नुहोस्, ट्रायङ्गलको area equal to BD equal to x भएको भए, एक्स हो भने, BD equal to x हो भने डिसी कति हुन्छ ल भन्नुहोस् त? DC
X by 2.
नै हेर्नुहोस्, डिसी इक्वल टु तपाईँले त्यो ए मान्नुहोस्, डिसी इक्वल टुलाई ए मान्नुहोस्, डिसीलाई ए मान्नुहोस्। डिसीलाई ए मान्नुभयो भने यो पनि ए हुन्छ र तपाईँको यो 2a हुन्छ, यो पनि तपाईँको 2a हुन्छ। हेर्नुहोस्, ठिक छ? बुझ्नुभयो कि बुझ्नु भएन? यो इक्विलेटरल ट्रायङ्गलको सबै साइड बराबर हुन्छन्। यो ए र ए लेखेको त बुझ्नुभयो, यो डिस्टेन्स र यो डिस्टेन्स बराबर हुन्छ क्या, बाइसेक्ट गरेको छ नि त, इक्वल लेखेको छु नि त मैले।
त्यो त एङ्गल नै बाइसेक्ट हुन्छ।
एउटा ए भइसके पछाडि अर्को पनि ए हुन्छ
हो सर, बुझिहालेको।
है। भन्नु है mic.
सर, त्यो एङ्गल नै Bisect.
DC equal to A छ भने then AD पनि के हुन्छ त? ए नै हुन्छ है, because यहाँ छ reason AD equal to DC भनेर। ठिक छ, ए भयो भनेपछि एसी कति भयो टोटल? 2a भयो। एसी भनेको तपाईँको टोटल 2a भयो भनेपछि यो पनि 2a हुन्छ, यो पनि 2a हुन्छ। इक्विलेटरल ट्रायङ्गल हो नि त, त्यही भएर इक्विलेटरल ट्रायङ्गल हो, त्यही भएर 2a 2a हुन्छ। अब हेर्नुहोस्, बिडी इक्वल टु, हेर्नुहोस् पाइथागोरस थ्योरम लगाइदिए, BD equal to Pythagoras theorem लगाइदिए, A square plus 2a square minus a square हुन्छ।
सर एरियाबाट लगाउँदा पनि
हेर्नुहोस्, 2a को होल स्क्वायर।
सर
हजुर,
एरिया निकालेर गर्दा पनि हुन्छ त? 1 बाई हजुर, 1 by 2 x into 2 equal to root 3 by 4 a 2 a square गरेर।
एरिया निकालेर पनि हुन्छ। त्यसरी पनि हुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, BD equal to 4a square minus a square कति भयो? √3 a square भयो, √3 ए भयो तपाईँको। हेर्नुहोस्, BD equal to √3 a भयो। BD equal to x दिएको छ क्वेसनमा, BD equal to x दिएको छ। हेर्नुहोस् है, ए भनेको के भयो त? A equal to x by √3 भयो हैन? ठिक छ। अब हेर्नुहोस्, area of triangle is 1/2 base into height भयो। 1/2 बेस भनेको हेर्नुहोस् एदेखि सी हो बेस, हाइट भनेको बीदेखि डी हो। हेर्नुहोस्, एदेखि सी भनेको कति छ? 2a छ। बीदेखि डी भनेको कति छ? एक्स छ। हेर्नुहोस्, 2 र 2 काटियो, ए इन्टु एक्स तपाईँको, ए इन्टु एक्स तपाईँको के हुने रहेछ त? ए इन्टु एक्स चाहिँ तपाईँको एरिया हुने रहेछ। ए भनेको एक्स बाई √3 हो, इन्टु एक्स भयो, x square by √3 भयो। बुझ्नुभयो? अब श्रेया यादव तपाईँले बुझ्नुभयो? कहाँनिर के बुझ्नु भएन भन्नु होला अब।
Thank you sir, बुझेँ।
ल ठिक छ, त्यसो भए
अर्को पनि गरिदिनु।
त्यो क्वेसन हेरौँ न।
कुन यो क्वेसन?
भएन भएन।
अर्को पनि गरिदिनु पर्यो।
If ABC is a right angle triangle in which C is right angle, if P is the perpendicular length from C on AB, the true relation is. यो त सजिलो छ त, हेर्नुहोस् त।
फेरि बोक्लोलको exam.
ABC is a right angle triangle हो, राइट एंगल एट C। यहाँ राइट एंगल कहाँ छ त? C मा छ। हेर्नुहोस्, ए यहाँ हैन, C is, if P is the perpendicular length from C on AB, यहाँबाट चाहिँ तपाईको पर्पेन्डिकुलर लेन्थ P छ, हेर्नुहोस् है। P is a perpendicular length from C to AB, from C, C बाट AB मा। पर्पेन्डिकुलर लेन्थ कहाँदेखि कहाँसम्म? C देखि AB सम्म, C भन्ने पोइन्टदेखि AB भन्ने लाइनसम्म पर्पेन्डिकुलर लेन्थ, ठिक छ। त्यसको P दिएको छ भने अब हेर्नुहोस् ABC चाहिँ दिएको छ, CA भनेको तपाईको B हो, CA भनेको तपाईको B हो, BC भनेको तपाईको A हो, AB भनेको तपाईको C हो, ठिक छ, C हो। भने पछाडि के होला राइट रिलेसन भन्नुहोस् त? यसलाई चाहिँ तपाईले कुनै पोइन्ट मानिदिनुहोस् यम, ठिक छ, यम पोइन्ट मानिदिनुहोस्। एएम र एमबी लास्टमा गर्नु होला। पहिला हेर्नुहोस् एएम निकाल्नुहोस्, एएम मैले निकालेँ, पहिला हेर्नुहोस् एएम निकाल्छु, हेर्नुहोस् AM equal to Pythagoras theorem लगाउनुहोस्। इन ट्रायंगल केमा? इन ट्रायंगल एसिएम मा, कुन ट्रायंगलमा? एसिएम मा। यो ट्रायंगलमा पाइथागोरस थ्योरम लगाउनुहोस्। हाइपोटेनस कुन हो? हाइपोटेनस पी हो, hypotenuse P square plus AM square. यो पाइथागोरस थ्योरम लगाएको बुझ्नुभयो?
Yes sir.
ठिक छ है। अब अर्को ट्रायंगलमा सेतो ट्रायंगल हेर्नुहोस्, अब कलर नलगाएको ट्रायंगल सिएमबी, त्यसमा हेर्नुहोस् हाइपोटेनस कुन हो? हाइपोटेनस 90 डिग्रीको अपोजिट, त्यो भनेको ए हो, हाइपोटेनस हैन। P square plus MB square आयो, MB equal to under root A square minus P square भयो। हेर्नुहोस् एएम प्लस एमबी जोड्नु भयो भने तपाईँको के आउँछ? एबी बन्छ। हेर्नुहोस् एएम प्लस एमबी जोड्नु भयो भने एबी बन्छ तपाईँको जोड्दाखेरि। हेर्नुहोस् under root B square minus P square plus under root A square minus P square equal to AB भनेको तपाईँको सी हो, ठिक छ, सी हो। ल हेर्नुहोस्, र अर्को एउटा रिलेसन के छ भन्दाखेरि इन ट्रायंगल, यो पनि लेख्नुहोस् यतापट्टि साइडमा, इन ट्रायंगल एबिसी, ठुलो ट्रायंगल हेर्नुहोस्, एबिसी ठुलो ट्रायंगल, सबभन्दा ठुलो ट्रायंगलमा हाइपोटेनस भनेको कुन हो? हाइपोटेनस एबी हुन्छ। हेर्नुहोस् त, AB square equal to AC square plus BC square. तपाईँको के छ? ए र बी र पी को रिलेसन सोधेको छ। हेर्नुहोस् ए बी र पी को रिलेसन सोधेको छ।
दुईचोटि स्क्वायरिङ गर्नुपर्छ। हेर्नुहोस्, एकतिर पहिला तपाईँले b square minus p square लेखिदिनुहोस्, equal to c minus under root a square minus p square गरिदिनुहोस्। स्क्वायरिङ अन बोथ साइड गरिदिनुहोस्, ठिक छ। Squaring both side, b square minus p square equal to c square minus 2c under root a square minus p square plus a square minus p square भयो, ठिक छ। सी स्क्वायरको भ्यालु पुट गरिदिनुहोस् त, सी स्क्वायरको भ्यालु पुट गरिदिनुहोस्। A square plus b square चाहिँ भ्यालु हो सी स्क्वायरको। ए स्क्वायर ए स्क्वायर काटियो, बी स्क्वायर यताको बी स्क्वायरसित काटिन्छ। यो ए स्क्वायर ए स्क्वायर काटिन्न, sorry,
P square
square B square काटिन्छ, पी स्क्वायर पी स्क्वायर काटिन्छ। हेर्नुहोस्, ठिक छ। अब यो यता लगिदिनुहोस्, 2c under root a square minus p square भयो र यतापट्टि 2a square भयो। 2 र 2 चाहिँ काटियो, हेर्नुहोस्, 2 र 2 चाहिँ काटियो। फेरि स्क्वायरिङ गर्नुहोस् त, c square a square minus p square equal to a को पावर 4 भयो। स्क्वायरिङ अन बोथ साइड गरेको हेर्नुहोस्। सी स्क्वायर फेरि पुट गरिदिनुहोस्, a square plus b square भयो। हेर्नुहोस्, सी स्क्वायरको भ्यालु फेरि पुट गरिदिएँ, a square minus p square a को पावर 4। हेर्नुहोस्, अब डिभाइड गरिदिनुहोस् ए को पावर 4ले, a square plus b square divide by a square, फेरि यसलाई a square minus p square divide by a square लेख्न पाइन्छ यसरी 1 गरेर।
यस सर।
पाइन्छ कि पाइँदैन? पाइन्छ है, पाइन्छ। तपाईँले नि हेर्नुहोस्, पाइन्छ है। मल्टिप्लाईमा छन् क्या यो, जसरी पनि ए को पावर 4 हुन्छ। यो पनि माथि पनि मल्टिप्लाईमा छन्, यहाँ प्लस माइनस छैन। हेर्नुहोस्, प्लस माइनस छ त यहाँ? प्लस माइनस केही छ त यहाँ? छैन। एलसिएम लिने होइन, मल्टिप्लाई गर्ने हो, त्यही भएर पाइन्छ है। एलसिएम प्लस माइनस भएको भए एलसिएम लिन पर्थ्यो, त्यही भएर चाहिँ हेर्नुहोस् यो पाइन्छ। अब हेर्नुहोस्, 1 minus 1 plus b square by a square भयो होइन, 1 minus p square by a square equal to 1 भयो। यसरी त झन् तपाईँको के छ रिलेसन त्यहाँ?
सी हुन्छ सर, बी हुन्छ।
बी आउँछ सर।
बी हुन्छ।
बी
हो, बी।
त्यसो भए यो यसरी गर्नुहोस्, यहाँ मल्टिप्लाई गरिदिनुहोस्, मल्टिप्लाई र त्यस पछाडि डिभाइड गर्नुहोस्। ए को पावर 4 डिभाइड गर्नुहोस् त, मल्टिप्लाई गर्नुहोस् त, ए को पावर 4 होइन minus a square p square plus a square square. हजुर,
भोलि क्विजको प्र्याक्टिस हुन्छ?
क्विजको?
हजुर।
क्विज भन्नाले जिके?
General knowledge.
ए कुन क्लासमा?
त्यो साँझतिर गर्ने।
गर्ने सर क्विज क्विज गर्ने।
हेर्नुहोस्, ए को पावर 4 ए को पावर 4 तपाईँको क्यान्सल आउट भयो, ठिक छ। अब उतापट्टि तपाईँको 0 छ। हेर्नुहोस्, a square b square equal to यतापट्टि भयो a square p square plus b square p square. Dividing by के गरिदिनुहोस् भन्दाखेरि a square b square p स्क्वायरलाई divide गरिदिनुहोस् त। यसले डिभाइड गरिदिनुहोस् त, अन बोथ साइड गर्न पाइन्छ है। A square b square divide by a square b square p square equal to a square p square divide by a square b square p square plus b square p square divide by a square b square p square. हेर्नुहोस्, यहाँ बच्छ तपाईँको 1 बाई पी स्क्वायर, यहाँ तपाईँको बच्छ 1 बाई बी स्क्वायर, यहाँ तपाईँको बच्छ 1 बाई ए स्क्वायर। हेर्नुहोस्, तपाईँको सी वाला रिलेसन चाहिँ करेक्ट रहेछ। हेर्नुहोस्, सी वाला रिलेसन तपाईँको करेक्ट रहेछ।
बी हो,
ए बी वाला हो, बी वाला तपाईँको के छ त? करेक्ट रहेछ। हेर्नुहोस्, ठिक छ, बुझ्नुभयो?
यादै गरिहाल्नु होइन।
बुझ्नुभयो तपाईँले? हेर्नु होला, यो बुझ्नुहुन्छ। ल, क्वेसन छ?
सर,
यस सर, मैले त्यहाँ स्वर्णिमबाट पठाएको छु सर क्वेसनहरू, त्यो पनि हेरिदिनु।
ए।
सर, मेरो 39 नम्बरको क्वेसन छ सर।
मेरो कहिले गर्नुहुन्छ?
तिम्रो भोलि गरिहाल्छ।
म गरेर पठाइदिन्छु, दुई चारवटा क्वेसन गर्छु, अरू चाहिँ मैले टेलिग्राममै उतै गरी गरी उतै पठाइदिन्छु तपाईँहरूलाई।
ठिक छ सर, मेरो गरेर पठाइदिनु होला।
सर, यो पुरै।
ल, 52 को हो तपाईँको क्वेसन।
यो गरेर इन गरौँ सर।
हो सर।
ल, ठिक छ। अरू मैले चाहिँ टेलिग्राममै गरेर पठाइदिन्छु। In the addition problem above is correct. If N R A B C are different digits, what is the greatest possible value of B plus C?
15 हुन्छ होला।
यो त तपाईँले त आइक्यू वाला क्वेसन हालिदिनु भयो। एन आर दिएको छ, यतापट्टि आर एन दिएको छ, गर्दाखेरि एबिसी आएको छ। हेर्नुहोस्, एबिसी आएको छ, डिफ्रेन्ट डिजिट हुन् एबिसी, एनआर पनि डिफ्रेन्ट डिजिट हो। Greatest possible value of B plus C. Greatest possible value B र सी 9 8 17, त्यस पछाडिको भन्नुहोस् त, चेक गर्ने हो है। सबैभन्दा ग्रेटेस्ट भ्यालु फरक फरक हुनु पर्यो। 9 9 हो, सेम भयो, सेम भएको भएर फरक फरक गराइदिएँ मैले, 9 र 8 गरिदिएँ, ठिक छ। 9 र 8 गरिदिएँ, 9 र 8 जोड्दाखेरि 17 आउँछ। हेर्नुहोस्, अप्सनमा 17 छैन।
सर। एकपल्ट सर, एकपल्ट फेरिदेखि गरिदिनु, भनिदिनु।
म्यासेज हेरिरहेको हुन्छ।
यो तपाईँको क्वेसन दिएको छ, हेर्नुहोस्, यो एडिसन छ, यो एडिसन छ, NR plus RN equal to ABC. N पनि एउटा कुनै नम्बर हो, 1 2 3 4 6 7 8 9 सम्म। आर पनि तपाईँको एउटा कुनै नम्बर हो, 1 2 3 4 कुनै पनि एउटा।
आर्यन छैन।
हजुर?
आर्यन छैन।
जस्तै एनआर 35 हो भने आरएन चाहिँ 53 हुन्छ क्या।
कसरी सर?
एन र एन सेम हुन पर्यो नि त्यता, 3 र 3 हुन पर्यो, Are र आर यता सेम हुन पर्यो, बुझ्नुभयो?
रिभर्स। बुझ्यो।
ल, बुझ्नुभयो भने ल ठिक छ। यो एनआर यदि मानौ 35 हो भने आरएन 53 हुन पर्यो, होइन? त्यस्तै 26 हो भने 62, यस्तो खालको नम्बर हो यो एनआर र आरएन है। अब बी र सी को ग्रेटेस्ट पोसिबल भ्यालु चाहिँ कति हुन सक्छ भनेर सोधेको छ। अब त्यहाँ उल्टे डिरेक्सनबाट जानु पर्यो तपाईँले, नत्र भने यहाँ कति धेरै कम्बिनेसन बन्छ, तपाईँले कम्बाइन गर्दा गर्दै अलिकति अप्ठ्यारो हुन्छ क्या। त्यही भएर अप्सनबाट जाँदाखेरि एकदमै सर्ट टाइममा आउन सक्छ बरु। हेर्नुहोस् है, अब सबैभन्दा भ्यालु 15 हो, सबैभन्दा ठुलो नम्बर र ऊ नम्बर जोडेर 15 आउने भनेको 8 र 7 हो, बुझ्नुभयो? 8 र 7 जोड्दाखेरि 15 आउँछ। एउटा 8 गरिदिनुहोस्, एउटा 7 गरिदिनुहोस्, ठिक छ? ठिक छ।
अब हेर्नुहोस्, एनमा एउटा नम्बर राख्नुहोस् कुनै, ताकि यो 8 आओस्।
ठिक छ।
हेर्नुहोस्, 3 राख्नुभयो भने यहाँ 5 राख्नुपर्छ आरको भ्यालु, यहाँ 5 र 3 हुन्छ हेर्नुहोस्। र क्यारी ओभर आएको छ, क्यारी ओभर जहिलेसुकै 1 हुन्छ, 1 हुन्छ कि त 0 हुन्छ। क्यारी ओभर आएको छ भन्नुको मतलब क्यारी ओभर कहिले नि 2 हुन सक्दैन। दुईटा नम्बर जोडेर 2 निकालिदिनुहोस् त क्यारी ओभर। क्यारी ओभर जहिलेसुकै 1 नै हुन्छ। ए को भ्यालु 1 फिक्स हो, ए को भ्यालु 1 फिक्स हो है, ए को भ्यालु 1 फिक्स हो। क्यारी ओभर आएको छ र त्यो 1 नै हो, ए को भ्यालु फिक्स भइसक्यो। बी को भ्यालु 1 हुन सक्दैन किनभने डिफ्रेन्ट हुन पर्यो। सी को भ्यालु डिफ्रेन्ट हुन पर्यो, 1 हुन सक्दैन यिनीहरू, ठिक छ। भनेपछि यो दुईटा जोड्दाखेरि क्यारी ओभर आउने कुन कुन हुन सक्छ?
15।
आर र एन जोडेर क्यारी ओभर आउने, ल भन्नुहोस् त। आर र एन जोडेर क्यारी ओभर आउने नम्बर भन्नुहोस् त। सबैभन्दा स्मलेस्ट नम्बर कति हो? 10 हो, 10।
5 plus 5 ए 5 plus 6।
बीको भ्यालु 0, बीको भ्यालु 0 होइन, 10 हो, ठिक छ। सबैभन्दा ग्रेटेस्ट कति हो? सबैभन्दा ग्रेटेस्ट कति हो? 19 हो। क्यारी ओभर 1 आउने सबैभन्दा ठुलो नम्बर 19 हो, ठिक छ। अब हेर्नुहोस्, यो दुईटा जोडेर तपाईँको यहाँ क्यारी ओभर आउन पनि सक्छ, नआउन पनि सक्छ, ठिक छ। यदि यो दुईटा जोडेर क्यारी ओभर आउँछ भने आर र एन जोडेर, एन र आर जोडेर क्यारी ओभर आउँछ भने आर र एन जोड्दा पनि क्यारी ओभर आउनु पर्छ है।
मैले त केही बुझिनँ सर।
आइक्यू वाला क्वेसन हो। अब यो झन् इन्जिनियरिङमा उमा सोध्छ यो आर्टिफिसियल इन्टेलिजेन्समा। यति भनेको कि ए को भ्यालु 1 नै हुनुपर्छ, त्यो त फिक्स भइसक्यो, त्यसमा कन्फ्युजन छ?
सर।
त्यो त 1 भइसक्यो, फिक्स भइसक्यो। 1 आउनको लागि क्यारी ओभर भएको हुनपर्छ। यहाँ हेर्नुहोस्, यो एन र आर जोड्दाखेरि क्यारी ओभर वाला नम्बर आउन पर्छ, 10 देखि 19 सम्मको नम्बर आएको हुनपर्छ, त्यो पनि फिक्स भइसक्यो। अब एन र आर यता पनि त छ नि, आर र एन यता क्यारी ओभर आउँछ भने यता पनि क्यारी ओभर आउनु पर्यो, आउनु परेन? है। अप्सनबाट हेर्दाखेरि हेर्नुहोस्, 8 र 7 राखेँ मैले। अप्सनबाट हेर्दाखेरि मैले बी को भ्यालु 7 राखेँ, सी को भ्यालु 8 राखेँ। 8 राख्दाखेरि कसरी 8 ल्याउन सकिन्छ र यहाँ 17 कसरी आउँछ?
सर आरएन को भ्यालु सायद हुन्छ।
हजुर,
आरएन को भ्यालु सायद 8 र 17 हुन्छ, 8 र 7 हुन्छ।
आरएन को भ्यालु 8 र 7, बी र सी त हुन सक्दैन। हेर्नुहोस्, 8 र 7, त्यसो भने बी र सी स्मलर लिनुहोस्, बी र सी, बी र सी स्मलर नम्बर लिनुहोस् त, 13 12 11 आउने गरी कुनै एउटा अप्सन मिल्ने गरी
8 9 8 9।
सर यस्तो 19।
लिनुहोस् त। 7 र 5 लिनुहोस् त एकचोटि। यता आउने र यता आउने पनि तपाईँको सेम। र यहाँबाट एउटा के क्लु निस्किरहेछ भन्दाखेरि तपाईँले यहाँ पनि आर र एन जोड्नु भएको छ, यहाँ पनि आर र एन जोड्नु भएको छ, तर 1 एउटा बढी जोड्न सक्नुहुन्छ है। भनेपछि यताको कि त क्यारी ओभर 0 हुनसक्छ यहाँनिर, कि त 1 पनि हुनसक्छ। हेर्नुहोस्, यहाँ क्यारी ओभर 0 पनि हुनसक्छ यो दुइटा जोडेर, कि त क्यारी ओभर 1 पनि हुनसक्छ। त्यही भएर यताको तपाईँले जोड्दाखेरि कि त यताकोसित बराबर आउँछ कि त यताको भन्दा ठुलो आउन पर्यो, हैन? भने पछाडि यहाँ त सी भइसके पछाडि क्यारी ओभर यहाँ 1 नै हुन्छ भन्ने कुरा फिक्स भइसक्यो। हेर्नुहोस्, क्यारी ओभर यहाँ 1 नै हुनुपर्छ, नत्र भने हेर्नुहोस् क्यारी ओभर 0 भएको भए हैन? क्यारी ओभर यहाँ 0 भएको भए हैन, यहाँ 0 भएको भए यता आर र एन जोड्दाखेरि सी आउँछ भने यता पनि एन र आर जोड्दाखेरि सी नै आउनु पर्छ कि पर्दैन? यहाँ सी नै आउनु पर्छ नि त यदि क्यारी ओभर 0 भयो भने त। आर र एन जोड्दाखेरि सी आउँछ भने एन र आर जोड्दा पनि त सेम कुरा हो। R plus N is equal to N plus R हो कि होइन भन्नुहोस् त?
हो सर, हो।
यदि क्यारी ओभर 0 यस्तो हुन पर्यो, त्यही भएर यहाँ क्यारी ओभर 1 नै हो। हजुर
सर, आरलाई एकचोटि 9 र एनलाई 8 राख्नुहोस् न।
ए ल ठिक छ, हिट एन्ड ट्रायल गरिदिउँ अब। हेर्नुहोस्, हिट एन्ड ट्रायल हानौँ अब यहाँदेखि। अब यति कुरा फिक्स भइसक्यो तपाईँको। हेर्नुहोस्, यहाँ बी आएको छ, यहाँ सी आएको छ भने पछाडि आरलाई एउटा कुनै एउटा भ्यालु राख्नुहोस्, एनलाई कुनै एउटा भ्यालु राख्नुहोस्, ठिक छ। सी को 17 भयो, क्यारी ओभर 1 आयो, ठिक छ। 9 8 17। अब यो 8 राख्नु पर्यो, यो 9 राख्नु पर्यो। 9 8 17 1 18, यो 8 आयो, ठिक छ। र 8 7, यो 8 र 7 हुन सक्दैन। हेर्नुहोस्, यो 8 हुन सक्दैन, बी को भ्यालु 8 हुन सक्दैन, त्यही भएर यहाँ 7 राखिदिउँ। 7 7 राखे, 7 राखे यहाँ 7। हेर्नुहोस् अब कति भयो ल भन्नुहोस्। 9 7 9 7 16 भयो, यो 6 भयो, क्यारी ओभर 1, 9 7 16 1 17, फेरि यो 7 आउँछ। हेर्नुहोस्, एनको भ्यालुसित बराबर भयो बी को भ्यालु, त्यही भएर यो पनि हुन सकेन। आर को भ्यालु 9, यो आर को भ्यालु 9 राख्नुभयो भने त्यस्तै आउँछ। हेर्नुहोस्, आर को भ्यालु 8 राख्नुहोस् त, आर को भ्यालु 8 राख्नुहोस्।
सर त्यस्तो कुनै नम्बर पाउँदैन, सबैमा आउँछ।
8 र 6 राख्नु सर।
कति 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 राख्ने?
8 र 6।
सर 9।
अप्सन गर्नु फास्ट हुन्छ कि यो कति राख्ने, हिट एन्ड ट्रायल त जतिसम्म नै जान्छ तपाईँको।
8 र 3 हालेर हेर्नु न एकचोटि सर।
सर 7 र 8 हाल्नु न सर।
हजुर हजुर,
7 र 8 हाल्नु न।
7 र 8, ल ठिक छ। आर र एनको ठाउँमा ल हेर्नुहोस्, 8 7 8 8 16, 8 7 15 भयो, 8 7 15 भयो, क्यारी ओभर 1 गयो। त्यसरी 8 7 15 1 16, 6 5 11। डीवाला चाहिँ तपाईँको एउटा मिल्यो है, डीवाला। तर 13 र 12 मिल्दैन भनेर चाहिँ प्रुभ गर्नुपर्छ।
सर अब 9 8 हाल्नु।
बुझ्नुभयो? अब हेर्नुहोस्, 9 8 हाल्दा राखिदिउँ।
8 र 6 हाल्नु सर, 8 र 6।
सर 9 र 8 हाल्नु न एकचोटि, 9 8।
9 र 8, ल ठिक छ। 9 र 8 हाले, यहाँ 9 भयो। 9 8 कति हुन्छ? 17 हुन्छ। 17 को 7 क्यारी ओभर 1, अनि यो चाहिँ 18 भइहाल्छ। हेर्नुहोस्, 9 8 17 1 18 भइहाल्छ। बी को पनि 8, एन को पनि 8 भयो के यहाँ। बी र एन त सेम हुन भएन नि त।
सर 8 र 3 हालेर हेर्नु न।
ठिक छ। आर र एन को ठाउँमा
हजुर।
8 र 3 राखिदिएँ, 8 9 10 11 क्यारी ओभर 1, र यहाँ 3 र 8, 8 9 10 11 12, अनि 3 आउँछ त तपाईँ 2 र प्लस 1 जोड्नुहोस् त 3 आउँछ कि बी र सी को ठाउँमा 8 र 3 भन्नुभएको? यस्तो गर्नुहोस्।
सर
हजुर,
यो पुरै एबिसी को भ्यालु होइन 187 भयो भने अनि बी र सी 15 हुन्छ।
एबिसी 187 हुनको लागि कति कति राख्नुपर्छ हेर्नुहोस्। 87 राख्नुको लागि हेर्नुहोस्, यो 87 मिल्दैन है, 8 र 7 हेर्नुहोस्। 17 आउनको लागि 9 र 8 राख्नै पर्छ, 8 र 9 राख।
सर 9 6 भए पनि भइहाल्छ नि।
यो हजुर 9 6
यस सर।
ए 9 6 मतलब
अनि सर 15 त
सर 9 6 पनि राख्दा 11 हुन्छ।
यता 9 यता 6 राखिदिउँ, ठिक छ। तपाईँको 6 देखि सिधै यो यति धेरै धेरै जाँदैन क्या,
सर।
सी भन्दा बी एकले ठुलो हुन्छ क्या, सी भन्दा बी एकले ठुलो हुन्छ।
सर आज रातमै बुझ्नु अनि भोलि सिकाइदिनु होला सर।
हेर्नुहोस् ल हुन्छ, त्यसो भए आजको क्लास यहीँ गरिदिउँ।
Yes sir.
Sir.
Sir 11 नै हुन्छ होला एन्सर, 11 नै हुन्छ।
म चाहिँ 11 एन्सर हुन्छ होला, 15 हुन सक्दैन है, 15 हुन नै सक्दैन।
हुन्छ तर त्यसको प्रुफ छ यहाँ।
अब 13 र म 12 प्रुभ गरिदिन्छु कि तपाईँको।
अरू कुनै हुन सक्दैन सर।
हेर्नुहोस्
अरू कुनै हुन सक्दैन।
हेर्नुहोस् 12मा प्रुभ गरिदिन्छु। हेर्नुहोस् 7 प्लस 5 यो हुनै सक्दैन, सी बी भन्दा एकले ठुलो हुन पर्यो 12 हुनको लागि। हेर्नुहोस् 7 र 5 जोड्नु पर्छ 12 हुनको लागि, अरू पोसिबल छ। 6 र 6 हुन सक्दैन, 6 प्लस 6 बी र सी सेम हुन सक्दैनन् है, 6 प्लस 6 हुन सकेन, 7 र 5 हुन पर्यो। र B should be 1 greater than C plus 1 हुन पर्यो क्या, बी should be. यहाँ 5 भन्दा 2ले ग्रेटर छ, त्यही भएर यो 12 पनि हुन सक्दैन। 13 हेर्नुहोस्, 13 चाहिँ कतिले हुन्छ ल भन्नुहोस् त, 13, 7 7 14, 6 7 13, यो 6 र यो 7, 6 7 13 भयो, यो पोसिबल छ है। सी को भ्यालु 6, बी को भ्यालु 7 पोसिबल छ। 12 आउनको लागि हेर्नुहोस् यो चाहिँ तपाईँले 7 लिन पाउनु भएन, 8 र 4, 8 4 12 लिनु पर्यो। ए 16 लाउनलाई, 16 ल्याउनको लागि तपाईँले कति लिनु पर्यो, 8 8 16, 16 भन्नुहोस् त कतिले, एउटा 8ले पनि भयो, अर्को पनि 8 लिनु पर्यो, त्यो मिलेन, एउटा 9 लिनुपर्छ,
9 7।
9 7 16, 7 लिनु पाइएन, 7 लिन पाइएन, 9 7 पनि भएन, 8 पनि भएन, 9 पनि भएन, भनेपछि 6 ल्याउनलाई, 16 ल्याउनलाई त अरू नम्बरै भएन त।
9 7। भएन सर, हुँदैन, 11 नै होला एन्सर।
13 पनि मिलेन है, 13 पनि हेर्नुहोस् 16 ल्याउन पोसिबल छैन, हेर्नुहोस् 16 ल्याउन पोसिबल छैन। आर र एनको खोज्नुहोस् त, 8, 8मा तल घटाउनु भयो भने 7 हुन्छ, अनि तपाईँको त्योभन्दा नि 6, 6मा फेरि 10 गर्नुपर्छ, 10 त गर्न मिलेन होइन, त्यही भएर 16 ल्याउन पोसिबल छैन। हेर्नुहोस् यसको राइट एन्सर 11 हो। अलिकति अप्सनले गर्दाखेरि चाहिँ यो सल्भ गर्नलाई उ भयो, नत्र भने त्यति पनि हुँदैन थियो। यो भोलि म अझै राम्रोसित साइन्स क्लासमा एक्सप्लेन गरिदिउँला बरु।
Sir
Okay sir, okay.
ल आजको क्लास यति नै गरौँ।
हुन्छ सर, एन्ड गर्नु।
अब सिटिबिटी तपाईँले के गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् तपाईँहरूको सजिलो छ क्या, हेर्नुहोस् तपाईँहरूले प्र्याक्टिस गर्नलाई मैले यो पठाइदिइरहेको छु म्याथहरू हेर्नुहोस् होइन, तपाईँहरूसित नजानेको क्वेसनहरू भयो भने तपाईँले टेलिग्राममा पठाउनु होला। सिटिबिटीको एकदम सजिलो छ क्या, हेर्नुहोस् न पिडिएफहरू म पठाइदिन्छु तपाईँहरूलाई, नजानेको तपाईँहरूले क्वेसन पठाउनु होला, त्यस पछाडि म त्यो चाहिँ।
सर म अहिले पठाएको छु, त्यो सेन्ड गरेर सल्भ गरेर पठाइदिनु ल।
र तपाईँहरूले चाहिँ साइन्सको साइन्समै सोध्नु क्या, साइन्सको म्याथ चाहिँ साइन्समै, साइन्सको म्याथ क्लासमा सोध्नु होला क्या, सिटिबिटीमा चाहिँ सिटिबिटीको म्याथको क्वेसन सोध्नु होला। ल हेर्नुहोस्, ल आजको क्लास चाहिँ यति नै गरौँ, म रेकर्डिङ अफ गरिदिएँ।